सम्पूर्ण साथीहरूलाई सन्ध्याकालीन नमस्कार र लुम्बिनी लायन्सलाई बधाई पनि छ। टाइगरको फ्यानहरूलाई अर्को पटकको लागि शुभकामना अनि एनपिएलको राजाको लागि चाहिँ बधाई। ल ल नमस्कार नमस्कार। ल एनपिएल सिजन 2 सकियो। अब आज विभिन्न कीर्तिमान भए हैन। अब फाइनलमा 100 रनको स्कोर पनि भएन, अब 10 ओभर पनि नपुगिकन जितियो। त्यो पनि अब एनपिएलको इतिहासमा पहिलो ह्याट्रिक फाइनलमा कप्तान रोहित पौडेल कार पनि लगे। ल लुम्बिनीले जित्यो। अब लुम्बिनी चाहिँ अब गौतम बुद्धको जन्मभूमि, अब अलिकति अहिंसावादी विचारधारा हुनुपर्नेमा केटाहरूले हिंसा गरेर चाहिँ बाघलाई उठ्नै नसक्ने गरी चाहिँ कुटेर जिते। ल यति हो आजलाई। किन आज त्यो मेसेज तल गइरहेको नि, तल गर्नु त। ल जितको भन्दा हारको चर्चा छ नि, फेरि यो भुल्नु भएन भन्नुभएछ। ठिक छ, अब हाम्रो आखिरीमा फरक फरक रङ भए पनि हाम्रो राष्ट्रियता एउटै हो। हाम्रो नेपालले जितेको, हाम्रो नेपाल क्रिकेट चाहिँ अर्को चरणमा अर्को लेभलमा पुगेको छ, नेक्स्ट लेभलमा पुगेको छ। जुन पहिलाको थियो हेर्नुहोस् त, यो व्यावसायिकता क्रिकेटको हाइप हाम्रो कहाँ पुगेछ त। टिकट हामीले नपाउनु पर्ने, टिकट ब्ल्याकमा किनेर हेरे रङ्गशालामा गएर मान्छेहरू। एक चरण यस्तै पनि थियो फुटबलको है, यहाँहरूलाई कतिको याद छ, 68-69 सालतिर फुटबलको माहौल पनि एकचोटि यस्तै थियो। हामीले कुनै पनि लिगका गेम हेर्न पनि हामीले टिकट नपाउने अवस्था थियो। तर आज फुटबल कहाँ पुग्यो, हाम्रो क्रिकेट कहाँ पुग्यो क्या। आज सारा विश्वका विश्वकप खेलिसकेका चर्चित देशका अब कप्तान उपकप्तान भइसकेका खेलाडीहरू आएर खेले होइन। अनि अब नेपाललाई चाहिँ अब विश्व सामु चिनाउन उनीहरूले मद्दत गरे, प्रेरित गरिरहेछन्। एकदमै हामी सबैलाई बधाई छ। अब लुम्बिनी भनेको अब हाम्रो एउटा घरका 4-8वटा कोठा हुन्। अब एउटा कोठामा चाहिँ अब ट्रफी गयो, अब पालै पालो सबै एउटा 8वटा कोठामा आइ नै हाल्छ कुनै दिन। हामी सबै नेपालीलाई चाहिँ नेपाली क्रिकेटको यो स्पिरिटको लागि चाहिँ हामी सबैलाई बधाई छ है त। जे होस्, नेपाल प्रिमियर लिग सिजन 2 को विजेताको रूपमा चाहिँ लुम्बिनी लायन्स र उपविजेताको रूपमा चाहिँ हाम्रो Sudurpashchim Royals, all time favourite. यसबाट हामीले एउटा कथा पनि सिक्न जरुरी छ। हेर्नुहोस्, रोहित पौडेलको एउटा त 3 गेम हारिसकेपछि चाहिँ उनले एउटा इन्टरभ्यूमा भनेको थियो कि today is our final match भनेर क्या। भनेपछि लुम्बिनी लायन्सको चाहिँ यसरी गएको थियो ग्राफ, यसरी गएको थियो। सुदूरपश्चिमको त सिधै यसरी गएर फेरि यसरी यसरी डाउनफल भएको थियो। एनपिएल सिजन 1मा पनि त्यस्तै प्रकृति थियो, अहिले पनि त्यस्तै भएको छ क्या। त्यस कारणले हामीले अब लुम्बिनी लायन्स अब लगभग आउट भयो भन्थ्यौँ नि हामीले लगातार 3 गेम हारिसकेपछि त। तर यो नभुल्नु पर्ने रहेछ कि जब अब दुनियाँले अब हार्यो भने सम्झिन्छ, त्यसपछि तपाईँको उठ्ने समय हो। त्यसपछि हरेक दिन मेरो अन्तिम दिन हो भनेर चाहिँ तपाईँले खेल्नुभयो, त्यो पेसलाई मेन्टेन गर्नुभयो। अब रोहित पौडेललाई टुकटुके भनेर जिस्क्याए होइन, यसमा सुमन कार्कीको ठुलो भूमिका छ होइन। उनले ट्याक्क जिस्क्याएर चाहिँ यसपालि हामी ट्रफी चाहिँ ल्याउनु पऱ्यो भनेको थिए। So slow and steady wins the race भन्ने कुरा फेरि पनि प्रमाणित भएको छ है। ल ओके, ल मैले हिजो यहाँहरूलाई एउटा क्वेसन सोधेको थिएँ, त्यहाँबाट सुरुवात गरेँ है त। ल मैले हिजो एउटा क्वेसन यहाँलाई सोधेको थिएँ। हिजो हामीले जिल्ला समन्वय समितिको बारेमा कुरा गरेका थियौँ होइन। अनि मैले एउटा क्वेसन पनि अन्तिममा यहाँलाई राखेको थिएँ, जिल्ला समन्वय समितिको चाहिँ प्रमुखले को सामु शपथ लिन्छ भने मैले यहाँलाई प्रश्न तेर्स्याएको थिएँ। त्यसको उत्तर के हुन्छ ल भनिबक्सियोस् त। ओके, ल किन यस्तो भयो? ल को सामु शपथ लिन्छ ल भन्नुहोस् त। धन्यवाद। सिडिओ समक्ष, जिल्ला न्यायाधीश समक्ष, जिल्ला न्यायाधीश समक्ष, जिल्ला न्यायाधीश समक्ष, प्रदेश प्रमुख समक्ष, जिल्ला न्यायाधीश समक्ष, जिल्ला अदालतका जिल्ला न्यायाधीशको अघि हो, एक्ज्याक्टली है। जिल्ला न्यायाधीशको चाहिँ उनीहरूले चाहिँ आफ्नो आफ्नो कार्यकालको शुभारम्भ गर्नु भन्दाखेरि अथवा आफ्नो पद तथा गोपनीयताको शपथ चाहिँ जिल्ला न्यायाधीशको अगाडि चाहिँ लिने के छ त हाम्रो प्रावधान छ। र अनि हाम्रो एकजना के सर हुनुहुन्थ्यो, मैले ठ्याक्क नाम बिर्सेँ, मलाई यहाँ टेक्स्ट गर्नुभएको थियो सञ्जालमा, यो चाहिँ यिनीहरूको जुन धारा 220 को उपधारा 8 को चाहिँ जुन व्याख्या के हो भन्दाखेरि चाहिँ अब त्यसपछि जिल्ला समन्वय समिति गठन भइसकेपछि अब उनीहरूले काम कसरी गर्ने त, त्यसको फङ्सनल मेकानिजम के हुने, उनीहरूको पर्क्स एन्ड बेनिफिट्सहरू, सेवा सुविधाहरू, शर्तका कुराहरू चाहिँ प्रदेश कानुन बमोजिम हुने भन्ने हो त्यो है। अब सङ्घीय कानुन, प्रदेश कानुन, अब स्थानीय कानुन हाम्रो तिनवटा तहका भयो नि त। सो प्रदेश कानुन बमोजिम हुने भन्ने कुरा यो यहाँ छ, ठिक छ। ल ओके। ओ जिल्ला न्यायाधीश नभएको बेलामा चाहिँ के हो त, त्यहाँको जुन अब निर्वाचन अधिकृत हुन्छ नि, प्रमुख निर्वाचन अधिकृत, उहाँहरू सामु शपथ लिने हो, ठिक छ। ल सब अगाडि बढौँ। अब हिजो मैले यहाँलाई अब कमेन्ट सेक्सन अफ गरिदिउँ। अब कमेन्ट सेक्सन अफ गरिरहेको छु मैले। अब कृपया अगाडि पूर्ण रूपमा आफ्नो ध्यान चाहिँ स्मार्ट बोर्डमा केन्द्रित गर्नु होला है त। सो हिजो हामी के को कुरा गरिरहेको छौँ त भन्नुहुन्छ भने भाग 5 कता गएको छ यो, खोइ त अर्को नेक्स्ट यता। ल सो हिजो हामीले चाहिँ भाग 5 धारा 57 को कुरा गऱ्यौँ, ठिक छ। धारा 57मा चाहिँ के को व्यवस्था थियो त, राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड, डिभिजन अफ स्टेट पावर। ल यो भनेकै संहिताको मूल मर्म भनेकै भाग 5 धारा 57 हो। संहितामा चाहिँ राज्यमा भएका हरेक तहमा राज्यमा जे जे स्रोत साधन छन्, जे जे राज्य शक्ति अथवा अधिकार छ, त्यसलाई चाहिँ हाम्रो तिनै तहका सरकारहरूको बिचमा के गरिन्छ त, बाँडफाँड गरिन्छ अथवा सहमति गरिन्छ। यही नै मुख्य कुरा हो भनेको थियौँ। जसअनुसार अनुसूची 5मा के के थियो त, सङ्घको अधिकार सूची कतिवटा थियो त, 35वटा थियो। 6मा कसको अधिकार सूची थियो त, प्रदेशका थिए, कतिवटा थियो त, 21वटा थियो। 7मा के थियो त, सङ्घ र प्रदेशका साझा अधिकार सूची। 8मा के थियो त, स्थानीयका अधिकार सूची। 9मा के थियो, सबैका साझा अधिकार सूची। त्यसपछि धारा 58ले के भन्छ त, अवशिष्ट अधिकार। अवशिष्ट भनेको चाहिँ यो संविधानको सङ्घको अधिकारमा पनि उल्लेख नगरेको, प्रदेशको अधिकारका सूचीमा पनि उल्लेख नगरेको, स्थानीयको अधिकारको सूचीमा पनि उल्लेख नगरेको अथवा कुनै पनि साझा सूचीमा उल्लेख नभएको विषयवस्तु अथवा यो संविधानमा कुन तहले प्रयोग गर्ने भनेर काहीँ पनि नलेखेको अथवा नतोकिएको विषयहरू भनेको के हो त, अवशिष्ट अधिकार हो, जुन चाहिँ कहाँ हुन्छ अरे त, सङ्घमा हुनेछ। बुझ्नुभयो, यति कुरा बुझ्नुभयो। सो त्यसपछि अर्को धारा 232मा यिनीहरूको सम्बन्धको कुरा पनि गऱ्यौँ हामीले। सङ्घ प्रदेश स्थानीयतहलाई स्वतन्त्र रूपमा चाहिँ अधिकार हस्तान्तरण गरेको छैन। अधिकारहरू के हो त, तिनै तहमा ब्यालेन्स रूपमा चाहिँ हुने गरी चाहिँ के त भन्दाखेरि चाहिँ बाँडफाँड गरिएको छ, राज्य शक्तिको बाँडफाँड गरेको छ। त्यस कारणले यिनीहरूले एकअर्काको काम गर्दाखेरि चाहिँ अधिकारका सूचीमा भएको काम गर्दाखेरि चाहिँ तिनवटा सिद्धान्त, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त अनुसार चाहिँ अगाडि बढ्छन् अथवा त्यो सिद्धान्तको आधारमा यिनीहरू चाहिँ सम्बन्धित अन्तर सम्बन्धित छन् भन्ने कुरा पनि हामीले गरिसकेका छौँ। अब पाँचौँ विषयवस्तु भनेको हामीले के भनेको थियौँ त भन्दाखेरि चाहिँ अब आउने क्वेसनका पद्धति भनेका के हुन् त भन्दाखेरि चाहिँ नापतौल कसको अधिकार सूचीभित्र, गुठी व्यवस्थापन कसको अधिकार सूचीभित्र, अन्तशुल्क कसको अधिकार सूचीभित्र, होइन, अनि त्यसपछि अभिवृद्धि कर कसको अधिकार सूचीभित्र, अनि त्यसपछि अर्को खानी उत्खनन कसको अधिकार सूचीभित्र, चाहिँ अर्को के अरे हाम्रो बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी कसको अधिकार सूचीभित्र। सो यसरी क्वेसनहरू सोधिन्छन् पाँचौँ प्रणालीमा। त्यो भनेको हामीले चाहिँ एउटा कुन चाहिँ अधिकार चाहिँ कुन तहमा पर्छौँ, कतिवटा छन् भने पढ्यौँ लेभल 1, तर लेभल 2मा चाहिँ अब यसका त्यो बोरामा 35वटा अधिकारको सूची भन्छ, अब त्यो बोरा खोल्नु पर्यो होइन। सबैभन्दा पहिला अब हामी हेरौँ त कसरी याद गर्ने त, यो यहाँले हेर्नु पर्यो है। जस्तै पाँचमा, अनुसूची पाँचमा कसको अधिकार छन् त भन्दाखेरि चाहिँ सङ्घका अधिकार छन्, सङ्घका अधिकार छन्। सो यहाँ तपाईँहरूले अब दुई चारवटा किवर्ड छन् यहाँनिर क्या, दुई चारवटा किवर्ड छन्। ती किवर्ड के के हुन् त, त्यो किवर्ड सम्झिनु पहिला यहाँनिर। जस्तै यहाँ हेर्नुहोस्, जस्तै अब 35वटा अधिकार सूची सबै पढेर साध्यै हुन्छ त, त्यहाँ हामीले दुई चारवटा कुरा मात्रै युनिक खालका छन्, अरू सबै त्यतिकै आउँछन्। जस्तै यहाँ हेर्नुहोस् है, किवर्डमा चाहिँ जस्तै अब सङ्घीय भन्ने शब्द आउँछ भने, यदि सङ्घीय भन्ने शब्द आउँछ भने अथवा संवैधानिक भन्ने शब्द आउँछ भने, संवैधानिक भन्ने शब्द आउँछ भने होइन, एउटा मात्रै छ संवैधानिक निकाय भनेर यो आउँछ भने, त्यसपछि अर्को राष्ट्रिय अथवा विशिष्ट यो शब्द आउँछ भने अर्को के शब्द त भन्दा चाहिँ अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा कूटनीतिक होइन, कूटनीतिक अथवा त्यसलाई के त वैदेशिक अथवा विदेशी, विदेशी यस्ता शब्द आउँछन् भने पनि यो सबै कसको अधिकार सूचीभित्र छ? सङ्घीय सूचीभित्र पर्छ है। अनि अर्को यसमा अर्को शब्द के पनि हुन्छ त? परराष्ट्र। परराष्ट्र, यो परराष्ट्र भन्ने शब्द आउँछ भने यी सबै के हुन्छ? मैले उदाहरण भनिहाल्छु एउटा कुरा। त्यसपछि अर्को भनेको हाम्रो कुन पाटो त भन्दाखेरि चाहिँ नीतिगत पाटो। जति पनि नीति छन् सबै नीतिहरू कहाँको अधिकार सूचीभित्र पर्छन् त? सङ्घीय अधिकार सूचीभित्र पर्छन्। नीति मात्र नभएर कुनै पनि कुराको मापदण्ड निर्धारण गर्नु पर्यो होइन, जस्तै नापतौल प्रणाली मापदण्ड निर्धारण गर्नु पर्यो अथवा गुणस्तर मापन गर्नु पर्यो। यी यस्ता विषयवस्तुहरू सबै कसको अधिकार सूचीभित्र पर्छन् त? सङ्घका अधिकार सूचीभित्र पर्छन्। ठिक छ। त्यसपछि अर्को यहाँ परराष्ट्र मात्रै होइन, अन्तर्देशीय भन्ने पनि आउँछ, अन्तर्देशीय भन्ने पनि आउँछ है, अथवा अन्तर्प्रदेश भन्ने पनि आउँछ। अन्तर्प्रदेश भने पनि यसैमा पर्छ। अन्तर्प्रदेश भने पनि यस्ता विषयहरू सबै कहाँ हो त? सङ्घमा भने। सजिलो छ त्यसमा। जस्तै अब सङ्घीय भनेपछि त्यहाँ के हुन्छ? सङ्घीय संसद छ, सङ्घीय कार्यपालिका। सङ्घीय भनेपछि कहाँ हो त? सङ्घमा परिहाल्यो नि। संवैधानिक भनेको अब नेपालका संवैधानिक निकायहरू भयो नि त, भयो नि। त्यसपछि अब अर्को मैले के भन्दा तपाईँलाई राष्ट्रिय, अब विशिष्टहरू, राष्ट्रियमा के भन्छ? राष्ट्रिय एकता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, राष्ट्रिय यातायात, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण, राष्ट्रिय लोकमार्ग, राष्ट्रिय निकुञ्ज लगायतका सबै कुराहरू के हो त भन्दाखेरि चाहिँ केमा पऱ्यो त? सबै सङ्घमा पऱ्यो नि। ल, सो राष्ट्रिय भन्ने बित्तिकै, राष्ट्रिय अथवा विशिष्ट भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ यी सबै यसमा परि नै गए, बुझ्नुभयो? र राष्ट्रिय सँगसँगै अर्को एउटा शब्द के पनि हुनसक्छ भन्दाखेरि चाहिँ केन्द्रीय। यो मैले अघि भन्न बिर्सेँ, केन्द्रीय, केन्द्रीय, राष्ट्रिय, सङ्घीय यी सबै के हुन्? सङ्घको अधिकार सूचीभित्र त परेन, परेनन्। जस्तै राष्ट्रिय एकता मैले भनिसकेँ भने चाहिँ अब भोलि अब केन्द्रीयमा के भन्छ? केन्द्रीय विश्वविद्यालय अथवा केन्द्रीय प्रहरी। अब हाम्रा चारवटा प्रहरी सङ्गठन छन्, के अरे सुरक्षा निकाय छन्, केन्द्रीय प्रहरी पनि त्यहाँ पऱ्यो, सशस्त्र प्रहरी पनि त्यहाँ पऱ्यो, राष्ट्रिय अनुसन्धान अथवा गुप्तचर हामी जे भन्छौँ, नेपाली सेना सबै के हुन्छ? सङ्घमा पऱ्यो, केन्द्रीय पऱ्यो। केन्द्रीय योजना भन्छ, केन्द्रीय बैङ्क भन्छ, केन्द्रीय तथ्याङ्क भन्छ, केन्द्रीय स्तरका ठुल्ठुला जलविद्युत आयोजना भन्छ, केन्द्रीय परियोजना भन्छ, केन्द्रीय विश्वविद्यालय भन्छ, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान भन्छ, केन्द्रीय पुस्तकालय भन्छ। सो यो जेसुकै शब्द आउँछ नि, यत्र मैले भनिसकेपछि यी सबै कहाँ पऱ्यो त भन्दाखेरि चाहिँ सङ्घमा परिसक्यो, सिद्धिसक्यो। ठिक छ, केन्द्रीय। त्यसपछि अर्को के छ त? अन्तर्राष्ट्रिय छ। अथवा त्यहाँ एउटा अघि मैले के भनेको थिएँ, नीतिगत कुराहरू छ। नीतिमा के भन्छ त हाम्रा? वित्तीय नीति, नेपाल सरकारले के जारी गर्छ? वित्तीय नीति जारी गर्छ। मौद्रिक नीति कसले जारी गर्छ? नेपाल राष्ट्र ब्याङ्कले जारी गर्छ। बहुआयामिक उपयोग सम्बन्धी नीति, स्वास्थ्य नीति, बिमा नीति, भूपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, नीतिगत कुराहरू सबै अधिकांश सबै कहाँ छन् त भन्दाखेरि चाहिँ सङ्घको अधिकार सूचीभित्र छन्। एउटा भूमि नीति चाहिँ सङ्घ र प्रदेशका साझामा छ, बाँकी सबै नीतिहरू सबै कहाँ छन् त? नीतिगत कुराहरू सबै कहाँ छन् त? सङ्घमा छन्। सिद्धिको नि। त्यसै गरी अब अन्तर्राष्ट्रिय, कूटनीतिक, विदेशी, परराष्ट्र, अन्तर्देशीय, अन्तर्प्रदेश जे भने पनि, जस्तै अब हाम्रो परराष्ट्र मन्त्रालय भन्छ, परराष्ट्र भनेको त राष्ट्रभन्दा पर, अथवा हाम्रो डिप्लोमेसी, कूटनीतिक मामिलाहरू, इन्टरनेसनल रिलेसन, अन्तर्राष्ट्रिय सम्बन्धहरू, युएनओ, युनाइटेड नेसन्स अर्गनाइजेसन, यो देशभन्दा बाहिर कुरा हो, राष्ट्रभन्दा पर कुरा हो। अब हामीले कुनै अन्तर्राष्ट्रिय सन्धि गऱ्यौँ, अन्तर्राष्ट्रिय सम्झौता गऱ्यौँ, अथवा हाम्रा आपराधिक क्रियाकलापमा संलग्न भएका अपराधीहरूलाई चाहिँ एकअर्कामा के हो त हस्तान्तरण गर्नु, सुपुर्दगी, एक्स्ट्राडिक्सन, अन्तर्राष्ट्रिय सिमानाका कुराहरू, अन्तर्राष्ट्रिय सीमा नदी, यो सबै अन्तर्राष्ट्रिय भन्ने शब्द आउने बित्तिकै कहाँ हो त? सङ्घ परिहाल्यो, सङ्घीय सरकार हेर्ने हो। अब जस्तै हामीले सुन्यौँ अस्ति भर्खरै नेपाल सरकार चाहिँ एडीबाट चाहिँ यति ऋण लिने चाहिँ अनुमोदन गर्यो भन्छ। अब त्यो भनेको के त? वैदेशिक, चाहे त्यो अनुदान होस्, चाहे त्यो सहयोग होस्, चाहे त्यो ऋण होस्, त्यो सबै कसले हेर्ने हो त? सङ्घको अधिकार सूचीभित्र पर्ने कुरा हो। त्यसै गरी अन्तर्देशीय व्यापारहरू होइन, अनि जस्तै अब हाम्रो अन्तर्प्रदेश भनेको हाम्रो विद्युत प्रसारण लाइनहरू होइन, अर्को के हुन्छ? इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारको कुरा आउँछ। जस्तै हामीले अन्तर्राष्ट्रिय विमानस्थल भन्छौँ, ती सबै कहाँ पऱ्यो त भन्दाखेरि चाहिँ सङ्घमा पऱ्यो। त्यसपछि अर्को के छ? अब नीतिगत कुरा मैले भनिसकिहालेँ। सो यसरी तपाईँहरूले के त भन्दाखेरि चाहिँ सङ्घका अधिकार सूचीहरू चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ याद गर्ने हो क्या। अधिकांश हाम्रो 35वटामा त आधीभन्दा बढी त यहाँ सबै आइसकेको छ, कुरा बुझ्नुभयो? सो त्यस कारणले यो की पोइन्टहरू चाहिँ तपाईँहरूले के गर्नु पर्छ भन्दाखेरि चाहिँ याद गर्नुपर्छ। र त्यसपछि अर्को अर्को हामीले हेर्नुपर्ने कुरा के हो त? अब राष्ट्रिय स्तरमा के के कुराहरू हुन्छन् त? हाम्रो नेसन वाइडमा हुने कुराहरू, राष्ट्रिय स्तरमा हुने कुराहरू। जस्तै म तपाईँलाई भन्छु, आणविक ऊर्जा होइन, न्युक्लियर प्लान्ट, यो प्रदेशले बनाउन सक्छ, स्थानीय तहले बनाउन सक्छ? अब भोलि हामीले चाहिँ भूपग्रह प्रक्षेपण गर्नु पर्यो, हामीले अन्तरिक्ष सम्बन्धी कुराहरू, वायुमण्डलका कुराहरू यो स्थानीय तहले गर्न सक्छ? सक्दैन नि। अब कानुन निर्माण गर्ने कुरा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत अथवा न्याय प्रशासन सम्बन्धी विभिन्न कानुनहरू निर्माण गर्नु पर्यो, विभिन्न फौजदारी तथा देवानी कानुनहरूको निर्माण गर्नु पर्यो। यो प्रदेश स्थानीय तहले गर्ने कुरा हो? होइन नि त। पैसा कसले छाप्छ? पैसा कसले छाप्छ भन्नुहोस् त? जस्तै अब मुद्रा र ब्याङ्किङ भनिन्छ होइन, मुद्रा र ब्याङ्किङ यो सोधि पनि सकेको छ। अब मुद्रा भोलि प्रदेशले छाप्न दियो भने के हुन्छ? कति छाप्छन्? त्यसै छाप्न पाइन्छ? स्थानीय तहले छाप्न सक्छ यो? सक्दैन। यो सबै कसले गर्ने हो त? मुद्रा सम्बन्धी कार्य भनेको नेपाल राष्ट्र ब्याङ्क। राष्ट्र भनेको राष्ट्रिय, राष्ट्रिय भनेपछि कहाँ पर्यो त? यहीँ परिहाल्यो, नेपाल राष्ट्र ब्याङ्क यहीँ परिगयो नि होइन, जुन ठुलो स्केलमा हुने कुराहरू। त्यसपछि अर्को भने जस्तै अब युद्ध लड्नु पर्यो होइन, युद्ध लड्नु पर्यो, युद्ध, रक्षा, प्रतिरक्षा, डिफेन्सहरू। अब युद्ध लाग्यो, अब युद्ध लड्नु पर्यो, नेपालले इन्डियासँग युद्ध लड्नु पर्यो। अब नेपाल भने त सङ्घ हो नि त, कि मधेस प्रदेशले मात्रै लड्ने हो? अब चाइनासँग युद्ध हुँदा कि को कर्णाली प्रदेशले मात्रै लड्ने हो त? प्रदेशले युद्ध लड्छ? उसँग सैन्य शक्ति छ? छैन नि। सो युद्ध, रक्षा, प्रतिरक्षा, हात हतियार, खर्खन्जना। अब हात हतियार उत्पादन कसले गर्छ? प्रदेशले गर्छ। जुन एउटा ठुलो नेसन वाइड स्केलमा हुने कुराहरू सबै कसले हेर्ने हो त? सङ्घले हेर्ने हो। सो की पोइन्ट्स त हामीले के गर्नुपर्छ भनेर चाहिँ यी नै भइहाल्यो। त्यसका अलावा राष्ट्रिय स्तरमा भनौँ ठुल्ठुला कुराहरू होइन। अब हामीले चाहिँ अब सेटेलाइट लन्च गर्दाखेरि प्रदेशले गर्ने हो र नेपालले गर्ने हो? नेपाल भनेको त सङ्घ, सङ्घीय सरकारले गर्ने हो। सो ठुला ठुला कुराहरू चाहिँ मुद्रा अनि अर्को ब्याङ्किङ होइन, ब्याङ्किङ, मुद्रा, ब्याङ्किङ, युद्ध, रक्षा, प्रतिरक्षा, अर्को के हो त? हात हतियार, हात हतियार, यसको उत्पादन, बिक्री, वितरण, खरखजना, यी सबै कुराहरू चाहिँ कसले हेर्ने हो त भन्नुहुन्छ भने सङ्घले हेर्ने हो। ठिक छ, यसरी हेर्नुहोस्। यदि हामीले केही याद गर्नुपर्छ? केही पनि याद गर्नु पर्दैन। अब हामीसँग विशेष गरी के छ त भन्दा चाहिँ कन्फ्युजन हुने खालका क्वेसनहरू जाँचमा आउँछन्। यी यस्ता आउँदै आउँदैनन्। पहिला कुरा आयो भने पनि तपाईँले इजिली एन्सर गर्न सकिहाल्नुहुन्छ। अब जाँचमा आउने चाहिँ के हो नि त, त्यसलाई चाहिँ नोट गर्नुहोस्। जस्तै अब हामीले चाहिँ एक्जामको पर्सपेक्टिभबाट यी केही पनि होइनन्। लगभग हाम्रो 35 अधिकारको सूचीमा 25-26सम्म यहाँ सबै आइसक्यो। मुख्य अर्को कुरो भन्दा सिटिजनसिप, नागरिकता, यो महत्त्वपूर्ण छ। यसमा कन्फ्युजन हुनसक्छ हामीलाई। नागरिकता कुन कुनमा कन्फ्युजन हुनसक्छ त्यो हेर्ने हामीले। नागरिकता, अब नागरिकता त हामीले लिने हो त जिल्लाबाट हो नि त। तर अब जिल्ला भने बित्तिकै फेरि हाम्रो दिमागमा के आउँछ? स्थानीय तह पो हो कि प्रदेश सरकार मातहत पो हो कि? तर हो त नागरिकताको भेरिफाई तपाईँले कसले गर्छ? सिडिओले गर्छ। सिडिओ कसको कर्मचारी? सङ्घको कर्मचारी हो। त्यस कारणले यो नागरिकताको कुराहरू, सिटिजनसिपको कुराहरू, राहदानी, पासपोर्टका कुराहरू, अब भिजा, अब भिजा कसले दिन्छ त? परराष्ट्र मन्त्रालय। अब यो तपाईँले के प्रदेशका मन्त्रालयले दिन्छन् त? दिँदैनन्। अथवा तपाईँको अध्यागमन, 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 यी सबै कुराहरू चाहिँ कसले हेर्ने त भनेर चाहिँ सङ्घले हेर्ने कुरा भयो। यो कमन कुरा भइहाल्यो। त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने अर्को हामीले अफिसरमा आएको क्वेसन है, यो के अरे नापतौल, नापतौल प्रणाली। अब नापतौल भने चाहिँ अब हामीले चाहिँ धेरैले के बुझ्छौँ, नापतौल भने त उता पसलमा गएर चाहिँ बराबर 1 केजी चाउचाउ चामल किने जस्तै सम्झिन्छ, त्यो होइन। नापतौल भने चाहिँ नेपालभरि नै के हुनुपर्छ? नापतौलको प्रणाली एउटै हुनुपर्छ। 1 केजीको भ्यालु सबैतिर एउटै हुनुपर्छ। अथवा जुन सिस्टम अफ मेजरमेन्ट हुन्छ नि त, हामीले कुन युनिटलाई चाहिँ आधार मान्ने, जस्तै आज हामी सबैले केजी मानिरहेछौँ, ग्राम मानिरहेछौँ, त्यो चाहिँ नेपालभरि के हुनुपर्छ? एकरूपता हुनुपर्छ। र यो मापन गर्ने कसले हो त भन्दाखेरि चाहिँ नेपाल सरकार। नेपाल सरकार भनेको सङ्घीय सरकार, बुझ्नुभयो? सो नापतौल प्रणाली, प्रोभिजन रिलेटिङ टु मेजरमेन्ट, यो कसको अधिकार सूचीभित्र पर्छ? सङ्घको अधिकार सूचीभित्र पर्छ। त्यसपछि अर्को हाम्रो क्याडेट अफिसरमा आएको क्वेसन भनेको बौद्धिक सम्पत्ति, बौद्धिक सम्पत्ति अथवा यसलाई हामीले के भन्छौँ त? इन्टेलेक्चुअल प्रपर्टी, इन्टेलेक्चुअल प्रपर्टी होइन। हामीले कहिलेकाहीँ सुन्छौँ नि त, ओहो मेरो चाहिँ डिजाइन चोरी भयो, अथवा अस्ति भर्खरै हाम्रो तपाईँले एउटा एआईबाट एउटा चर्चित गीत आएको थियो नि त, त्यो त गीत एआईले बनाएर छ, तर एकजना व्यक्तिको आउनुभयो त यो मेरो गीत हो भनेर आउनुभयो, मेरो प्याटेन्ट हो भनेर आउनुभयो, होइन? जस्तै अब जुत्ता एडिडास आयो नि बजारमा, अब अर्कै त्यस्ता जुत्ता आउँछ, कुन जुत्ता आउँछ? आदिवासी आउँछ। एडिडास जुत्ता आउँछ, त्यसको हामीले राम्रोसँग हेर्नुहोस् त आदिवासी लेखेको हुन्छ अथवा आदिवास लेखेको हुन्छ, बुझ्नुभयो नि? त्यस कारणले यो प्याटेन्ट तपाईँले गरेका कुनै पनि डिजाइनहरू अथवा जस्तै कोकाकोलाको ट्रेडमार्क, होइन, ट्रेडमार्क, लोगो, प्रतिलिपि अधिकार अथवा तपाईँले कुनै बौद्धिक सम्पत्ति, तपाईँले पुस्तक लेख्नु भएको थियो त्यो चोरी भयो, यी सबै के हुन् त भन्दा चाहिँ बौद्धिक सम्पत्ति अन्तर्गत पर्छन्। र बौद्धिक सम्पत्तिको अधिकार कसको भित्र छ त भनेर चाहिँ सङ्घभित्र छ, होइन? त्यसपछि अर्को छापाखाना, होइन, सुरक्षित छापाखाना, सुरक्षित छापाखाना। अब यो सुरक्षित छापाखाना भने चाहिँ हामीले यो कपी किताब छापे जस्तो होइन नि फेरि यो। जस्तै हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसको घोटाला एकचोटि सुनेको थियौँ नि गोकुल बासकोटाको बेलामा 70 करोड फ्रेन्च कम्पनीलाई के अरे जापानिज कि फ्रेन्च कम्पनीलाई दिने भनेको जुन नाममा चाहिँ घोटाला गरेको थियो सुरक्षित छापाखाना। जस्तै हाम्रो यो अहिलेको हाम्रो के अरे इम्बोस नम्बर प्लेट, होइन, त्यसपछि अब हाम्रो अब यो चाहिँ हाम्रो के भन्छ अरे, के भिजा भन्छ अरे, के भएछ ल, यी कुराहरू चाहिँ कहाँ पऱ्यो त भन्दाखेरि चाहिँ सङ्घमा पऱ्यो, ठिक छ। सो यति कुराहरू तपाईँले याद गर्नुभयो भने मुख्य गरी यसमा जाँचमा आएको क्वेसन भनेको के हो त भन्दाखेरि चाहिँ यही हो, नागरिकता, कन्फ्युजन हुने खालको क्या। जस्तै अर्को सेक्युरिटिज धितोपत्र भन्छ नि, यो पनि सोधेको छ क्या अरे, धितोपत्र, धितोपत्र यो पनि सोधेको छ, ठिक छ। अनि त्यसपछि अर्को हाम्रो अन्तःशुल्क सोधेको छ। अन्तःशुल्क पहिले लेख्नुहोस् त, म अर्को स्लाइडमा लेख्छु, 10 सेकेन्ड समय यहाँहरूलाई। यो त केही पनि हेर्नै परेन हामीलाई। ल ल आउने चाहिँ मेजर भनेको खण्ड यही हो, होइन, यहाँ आउने भनेको त्यही हो। गाह्रो क्वेसन आउँदाखेरि यतापट्टि चाहिँ चारवटा यी अधिकारका विषयहरू, उतापट्टि चाहिँ अनुसूची राखिदिनु सक्छ अथवा कसको अधिकार सूचीभित्र पर्छन् त्यसरी क्वेसन सोध्ने यही प्याटर्न हो, अरू केही पनि छैन यसमा है। ल ल त्यसपछि अर्को भनेको चाहिँ यसमा करको दुईटा सोधेको छ। एउटा के भन्छ त अन्तःशुल्क, अन्तःशुल्क। त्यसपछि अर्को के त भन्दाखेरि चाहिँ अर्को के कर सोधेको थियो, अन्तःशुल्क, अर्को सम्पत्ति कर, सम्पत्ति कर हो के थियो। जस करमा अब के के पर्छन् भन्ने कुरा म यहाँलाई भन्छु। ल अन्तःशुल्क, अब अन्तःशुल्क भनेको के हो त, यसलाई हामीले अङ्ग्रेजीमा के भन्छ त, एक्साइज ड्युटी, एक्साइज ड्युटी अथवा सिधै तपाईँले कस्टम भनौँ। कस्टम भनेको के त, भन्सार, होइन, भन्सार, कस्टम्स, यो सिधै भन्यो। यो कसको अधिकार सूचीभित्र पर्यो त भन्दाखेरि चाहिँ सङ्घको अधिकार सूचीभित्र पर्यो। अब भन्सार सिधै कस्टम भएर अब त्यहाँभित्रको अन्तःशुल्क त्यो भनेको एक्साइज ड्युटी, अर्को मूल्य अभिवृद्धि कर भ्याट, भ्यालुएटेड ट्याक्स, होइन, अब तपाईँको संस्थागत कर कर्पोरेट इन्कम ट्याक्स, अब व्यक्तिगत कर, यी सबै विषयहरू कसका हुन् त भन्दाखेरि चाहिँ सङ्घमा हुन्। अलिकति करमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ, होइन, प्रदेश के अरे सङ्घ, स्थानीय तह र के अरे प्रदेश स्थानीय तहका करका भिन्नतामा, ठिक छ। ल यति मुख्य गरी यति कुराहरू सोधेका छन् सुरक्षित छापाखाना। र अर्को यहाँ सामाजिक सुरक्षा र गरिबी निवारण, ल सोसियल सेक्युरिटी र पोभर्टी एलिभेसन, यो पनि कहाँ हो त, यस्तैमा हो। ल यति चाहिँ मुख्य गरी के भयो त भन्नुहुन्छ भने सङ्घका अधिकार सूचीभित्रका मुख्य गरी चाहिँ के हुन् त, व्यवस्थाहरू हुन्, ठिक छ। सो बुझ्नुभयो नि। सो करमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ है त्यसमा। अघि मैले यहाँ जे जे करहरू भनेको थिएँ त्यो करमा चाहिँ यो विशेष गरी एउटा मैले ठ्याक्कै बिर्सेँ, एउटा अन्तःशुल्क सोधिसकेको छ हामीलाई, अर्को सायद घर बहाल कर कि त्यस्तै के सोधेको छ है। अब यो करमा चाहिँ अलिकति त्यो ठ्याक्कै अलिकति फरक छ, ठिक छ।
जुन अब भन्सार भन्ने बित्तिकै ओभरअल नेपालको कुरा भइहाल्यो भन्सार भनेको होइन। अनि त्यसपछि अब अन्तशुल्क, अब मूल्य अभिवृद्धि कर, अनि त्यसपछि अब सम्पत्तिको कर, अनि अब तपाईँले जे जे पारिश्रमिक पाउनुहुन्छ त्यो त्यसमा चाहिँ कर, रेम्युनेरेसन ट्याक्स होइन, राहदानी शुल्क, भिजा शुल्क, जे जे छन् नि, पर्यटन दस्तुर क्यान्सल गर्ने ल त्यो भयो। अर्को एउटा चाहिँ उसमा चाहिँ सम्पत्ति कर कि त्यस्तै केही कर छ, त्यो चाहिँ स्थानीय तहको कर सोधेको छ, मैले ठ्याक्कै बिर्सेँ त्यसलाई, तपाईँले त्यसलाई त्यो हेर्नु होला। र अर्को एउटा कुरा मैले सुरुमै भन्नु पऱ्यो नि, तपाईँलाई मैले बिर्सेँ यसमा है। जस्तै अब कुनै कुनै यस्ता अधिकारका सूचीहरू छन् जुन चाहिँ के छन् भने तिनवटै तहमा छन् क्या है, त्यो मैले सुरुमै भन्नु पर्थ्यो। जस्तै अब त्यो भने चाहिँ कस्तो भने जस्तै एफएम सञ्चालन होइन, अघि मैले यहाँ योभन्दा अगाडि पनि मैले तपाईँलाई भने यो जस्तै यो सामाजिक सुरक्षा र गरिबी निवारण भनेको छ नि, अब यो गरिबी निवारण भने चाहिँ यो 5मा छ। त्यसपछि अर्को फेरि यहाँ नोट भनेर तपाईँले एउटा थप्नुहोस् त, यो चाहिँ दुईवटा फेरि यो अलिक फरक छ कि यसमा एउटा शब्दले झुकाइदिन्छ हामीले जाँचमा। सामाजिक सुरक्षा र रोजगारी, सामाजिक सुरक्षा र रोजगारी, यो चाहिँ फेरि कहाँ हो त भन्दाखेरि चाहिँ अनुसूची 7मा छ क्या। यो चाहिँ अनुसूची 7 भनेको के हो त? सङ्घ र प्रदेशका साझा अधिकार सूची हो। सामाजिक सुरक्षा र गरिबी निवारण कहाँ छ त? 5मा सङ्घको अधिकारमा पनि छ। र सामाजिक सुरक्षा र यहाँको के छ? गरिबी निवारण ठाउँमा यहाँ के छ? रोजगारी छ। यो कहाँ छ त? अनुसूची 7मा छ। फेरि अर्को यस्तै यस्तै खालको छ क्या, गरिबी निवारण र औद्योगिकरण, गरिबी निवारण र औद्योगिकरण, पोभर्टी एलिभेसन र इन्डस्ट्रियलाइजेसन, यो पनि कहाँ छ त? फेरि अनुसूची 7मा छ है। भन्न खोजेको चाहिँ केही अधिकारका सूचीहरू चाहिँ के छन् भने चाहिँ तिनवटै तहमा छन्। म यहाँले एक दुईवटा इक्जाम्पल पनि यसपछि म पेस गर्छु, ठिक छ। यसलाई तपाईँले नोट भनेर टिप्नुहोस्। यहाँ सुरुमा त्यस्तो यस्तो अधिकारहरू म दुई तिनवटा सुरुमा प्रदेशमा जानुभन्दा अगाडि म तपाईँलाई त्यो भन्छु, लेखाउँछु यहाँ है। सो सामाजिक सुरक्षा र रोजगारी भनेको अनुसूची 7, त्यो भनेको सङ्घ र प्रदेशका साझा अधिकार सूची। गरिबी निवारण र औद्योगिकरण भनेको अनुसूची 7, तर सामाजिक सुरक्षा र गरिबी निवारण कहाँ छ चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ अनुसूची 5मा छ। र यो कहाँ छ? अर्को साझा अधिकारमा पनि छ फेरि। त्यस कारणले कहिलेकाहीँ अधिकारका सूचीहरू हामीले यसमा पढिरहँदाखेरि के हो त, उस्तै उस्तै खालका के हो त अर्को तहको अधिकारको सूचीभित्र पनि ती पर्न सक्छन्। त्यसकारण त्यहाँ चाहिँ मुख्य गरी ध्यान दिनुपर्छ। जस्तै एक्जाम्पलको लागि जस्तै यहाँ प्रदेशमा जानुभन्दा पहिला म तपाईँलाई त्यसको थोरै भनिहाल्छु है त। जस्तै हेर्नुहोस् त, यहाँ के छ त भन्नुहुन्छ भने शिक्षाको कुरा गर्छु है त म, शिक्षाको। अब शिक्षामा के छ त भन्नुहुन्छ भने एउटा के त स्थानीय तह, पहिला त सबैका साझा अधिकार सूची चाहियो नि, सबैका साझा अधिकार, सबैका साझा अधिकार भनेपछि कहाँ पर्यो त भन्दाखेरि चाहिँ अनुसूची कति हो त? यो 9 हो, 9 हो। यसमा के मात्रै भनेको छ? शिक्षा भनेको छ, प्रोभिजन रिलेटिङ टु एजुकेसन। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो कहाँ छ? स्थानीय तह, स्थानीय तहमा। अब स्थानीय तहमा त्यो भनेको अनुसूची 8 को कुरा हो। यो के हो त? आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा, आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा, आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा हैन, बेसिक एन्ड सेकेन्डरी। आधारभूत भनेको के हो त? बेसिक एन्ड सेकेन्डरी एजुकेसन। यसरी छुट्याएर पढ्नुहोस् है यसलाई, बेसिक एन्ड सेकेन्डरी एजुकेसन, ठिक छ। त्यसपछि अर्को हाम्रो अब के आउँछ त भन्दाखेरि चाहिँ प्रदेशको अधिकारमा अनुसूची कतिमा छ त? 6मा छ। यसमा के छ त भन्दाखेरि चाहिँ उच्च शिक्षा छ, हायर एजुकेसन। यसमा के छ? हायर एजुकेसन छ। त्यसपछि अर्को यसमा के छ त भन्दाखेरि चाहिँ सङ्घ, सङ्घ भनेपछि कुन चाहिँ अधिकार सूची अनुसूची 5 भन्दा 5मा। यसमा के छ त? विश्वविद्यालय शिक्षा छ। यसमा के छ त? विश्वविद्यालय शिक्षा छ अथवा केन्द्रीय शिक्षा छ, युनिभर्सिटी एजुकेसन छ क्या। हो, यसरी चाहिँ हामीलाई सोधिन सकिदिन्छ यो कुरा, बुझ्नुभयो? सो यसरी चाहिँ सुरुमा मैले भन्नु पर्थ्यो, मलाई ढिला गरेँ। जस्तै अब सङ्घको त हामीले सम्झिन एकदमै सजिलो छ, सङ्घ र प्रदेशको त पढ्नै पर्दैन क्या, स्थानीयको पढ्नै पर्दैन। अलिकति हामीलाई क्रक्स भनेको गाह्रो भनेको चाहिँ साझा अधिकारमा हुन्छ। सङ्घ भनेको पनि त्यहाँ चाहिँ राष्ट्रिय भने पनि, संवैधानिक भने पनि, अन्तर्राष्ट्रिय, वैदेशिक, अन्तर्प्रदेश अथवा अन्तर्राष्ट्रिय, परराष्ट्र, कूटनीतिक जे भने पनि के हुन्छ त भन्दाखेरि चाहिँ सङ्घमा हुन्छ। नीतिगत कुराहरू, एउटा भूमि नीति बाहेक अरू सबै नीतिगत कुराहरू सङ्घमा छन्। राष्ट्रिय स्तरमा हुने ठुला ठुला परियोजना कार्यक्रमहरू, अणु के अरे हाम्रो चाहिँ अणु ऊर्जा, अथवा हाम्रो एटोमिक इनर्जीका प्रोग्रामहरू, वायुमण्डलका कुराहरू, अनि अन्तरिक्षका कुराहरू होइन, हात हतियार उत्पादन गर्ने, युद्ध लड्ने, युद्ध प्रतिरक्षा गर्ने, डिफेन्सका कुराहरू सबै राष्ट्रिय स्तरमा भन्ने कुराहरू के त सङ्घमा छन्। केही 5-6 वटा पोइन्ट जस्तै मैले भने नागरिकता, राजधानी, भिजा, पासपोर्ट, अध्यागमन, अनि त्यसपछि चाहिँ अर्को चाहिँ भनेको हाम्रो के हो त भन्दा चाहिँ नापतौलको प्रणालीका कुराहरू, त्यसपछि अर्को भने चाहिँ हाम्रो मैले अहिले के भने तपाईँहरूलाई भन्दा चाहिँ बौद्धिक सम्पत्तिका कुराहरू, सुरक्षित छापाखानाको कुराहरू। त्यो सुरक्षित छापाखाना भनेको कान्तिपुर समाचारको पत्रिका छापे जस्तो होइन। सुरक्षित छापाखाना भने चाहिँ हाम्रो जस्तै जुन मैले भने नि अघि इम्पोस्ट नम्बर प्लेट जस्तै सेक्युरिटी प्रिन्टिङ प्रेस भन्छ नि, सुरक्षित छापाखाना जहाँ चाहिँ हाम्रो सबै डिटेल्सहरू चाहिँ त्यहाँ इन्कर्पोरेट गरेको हुन्छ, त्यस्तोलाई चाहिँ हामीले के भन्छ त सुरक्षित छापाखाना अन्तर्गत राखिएको कुरा बुझ्नुभयो? यति नै हो। हुन्छ गराउन। त्यसपछि अब शिक्षा कुरा भयो। अब त्यस्तै अर्को शिक्षा जस्तै अर्को हामीसँग के छ त भन्नुहुन्छ भने शिक्षा जस्तै अर्को जस्तै हाम्रो खानी तथा खनिज भन्छ, के भयो फेरि एडमा जाने, जस्तै अर्को एउटा इन्डिकेटर हेर्नुहोस् त, खानी तथा खनिज, खानी तथा खनिज। खानी भनेको के हो त? माइन्स एन्ड खनिज भनेका के हो त? मिनरल्स, यो छ होइन। जस्तै हेर्नुहोस् त अनुसूची 9, अनुसूची 9 भनेको के हो त? स्थानीय तह। यहाँ खानी तथा खनिज भनिदिएको छ, खानी तथा खनिज यहाँ भनिदिएको छ, यसमा भनिदिएको छ होइन। त्यसपछि अनुसूची 8 भनेको के हो त? स्थानीय तहको हो नि। स्थानीय तहको के भन्छ? खानी तथा खनिजको यसले के गर्ने त भन्दाखेरि चाहिँ संरक्षण भन्छ, कन्जर्भेसन, संरक्षणको जिम्मा दिएको छ। त्यसपछि अनुसूची 6 मा के छ त? अनुसूची 6 मा के छ त भन्नुहुन्छ भने खानीको अब त्यसलाई के गर्ने? अन्वेषण गर्ने, एक्सप्लोर गर्ने, खानीको अन्वेषण, अन्वेषण तथा व्यवस्थापन, अन्वेषण तथा व्यवस्थापन, ठिक छ। अन्वेषण भनेको के त? Exploration, exploration and management of mines, management यो भयो भने सङ्घले चाहिँ के गर्छ? खानी उत्खनन गर्छ। 5 मा के छ? सङ्घमा चाहिँ के छ त? खानीको के गर्ने त? उत्खनन गर्ने, एक्जाभेसन अफ वर्स, उत्खनन है, एक्जाभेसन अफ वर्स भनेपछि सुरुमा चाहिँ कुन कुन यस्ता छन् त, यसरी छुट्याएर पढ्नुभयो भने यो सजिलै हामीले पार लगाउन सक्छौँ, ठिक छ। ल सो अनुसूची 9, 8, 7, 7 भनेको के हो त? सङ्घ र प्रदेशका साझा। यहाँ के भनेको छ? उद्योग तथा खनिज भनेको छ, उद्योग तथा खनिज, उद्योग तथा के भनिन्छ त्यसलाई? खनिज भनिन्छ, इन्डस्ट्रिज एन्ड मिनरल्स। सो यसरी हेर्नुमा त सकिगयो नि, बुझ्नुभयो? ल र टिप्नुहोस् त्यसलाई, खानीको यति हो खानीको, अब अरू हेर्नै परेन यसमा। र अर्को एउटा उद्योग तथा खनिज र अर्को त्यसमा त्यसको पछाडिबाट भौतिक पूर्वाधार पनि थपिएको छ। जस्तै अहिले हाम्रो दैलेखमा चाहिँ 50 वर्षमा पुग्ने गरी चाहिँ हाम्रो नेचुरल ग्यास मिथेनको खानी फेला परेको छ भन्छ नि, अब त्यसलाई पूर्वाधार निर्माण गर्नु पर्यो। अब त्यो पूर्वाधार निर्माण गर्ने काम पनि के पर्छ त? सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा पर्छ। उद्योग तथा खनिज, यसलाई यहाँ तपाईँहरूले पूर्वाधार निर्माण भनेर पनि थप्न सक्नुहुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। ल यति गरेपछि सिद्धिगयो नि होइन, एक्जाम्पल दिएको मैले। त्यस गरी अर्को हाम्रो एउटा क्वेसन सोधेको छ, एफएम सञ्चालन भनेर पनि सोधेको छ, त्यसको पनि म तपाईँलाई लेखाइदिइहाल्छु, मलाई जे जे जानकारीमा छ त्यो ट्याक्क म लेखाइदिन्छु। यसरी पढ्नु भने के हो त? ट्याक्कैसँगले आयो नि त, जहाँ जहाँ कन्फ्युजन छ एकै ठाउँमा आयो। जस्तै युद्ध र प्रतिरक्षा भनेपछि सङ्घमा त अरूमा काहीँ छैन नि त, तर जुन चाहिँ तिनवटै तहमा छन् अथवा साझा अधिकारमा छन् त्यसलाई चाहिँ राम्रोसँग हेर्नु पर्यो। ल र हाम्रो सेक्सन अफिसरमा सायद 74मा कि 75मा यो संविधान जारी भएकै पहिलो वर्षमा हो, 75मा होला, दूरसञ्चार भनेर सोधेको थियो। दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्छ भनेर सोधेको थियो, टेलिकम्युनिकेसन है, त्यसको म लेखाउँदैछु अब। ल 10 सेकेन्ड्स यहाँलाई, 10 सेकेन्ड्स कपी गरिहाल्नुहोस्। ल अब त्यसपछि सञ्चारको कुराहरू, कम्युनिकेसनको कुराहरू, यसलाई पनि हेरिहालौँ, कमन कुराहरूलाई सिद्धिहालौँ पहिला। सञ्चार जस्तै अनुसूची 5 मा कसको अधिकार हो त? सङ्घ अधिकार सूची हो। यहाँ के लेखेको छ त भने चाहिँ दूरसञ्चार। दूरसञ्चार भनेको के हो त? टेलिकम्युनिकेसन, दूरसञ्चार। त्यसपछि यति मेगाहर्ज त्यति मेगाहर्ज भन्छौँ नि, एफएमको फ्रिक्वेन्सी बाँडफाँड। अर्को हामीले के भन्छौँ त? फ्रिक्वेन्सी बाँडफाँड, फ्रिक्वेन्सी बाँडफाँड यो पनि छ हैन। त्यसपछि अर्को के छ भने चाहिँ रेडियो, अर्को के छ? रेडियो, हुलाक, अर्को टेलिभिजन। यति मात्रै भनेको छ, केही पनि भनेको छैन। दूरसञ्चार भनेको टेलिकम्युनिकेसन, फ्रिक्वेन्सी बाँडफाँड भनेको त्यही भइहाल्यो। रेडियो, हुलाक, हुलाक भनेको अब के त हाम्रो पोस्टल अफिस, त्यो बेला अर्को के त टेलिभिजन। यो चाहिँ यो सोधेको छ अफिसरमा, यसको सोधेको छ दूरसञ्चार है। त्यसपछि अर्को 6 मा भनेको के हो त? रेडियो, टिभी, एफएम सञ्चालन। यहाँ के मात्रै भनेको छ? रेडियो, हुलाक, टेलिभिजन भनेको छ। यहाँ के भन्छ? रेडियो, टिभी, एफएम सञ्चालन यो भनेको छ। त्यसपछि 7 मा के छ त भन्दाखेरि चाहिँ सञ्चार माध्यम सम्बन्धी भनेको छ। सञ्चार माध्यम सम्बन्धी भनेको छ, हेर्नुहोस् है, सम्बन्धी भनेको छ, ठिक छ। र 8 मा चाहिँ के भनेको छ त भन्दा चाहिँ एफएम सञ्चालन भनेको छ। एफएमको फुल फर्म के हो त? Frequency modulation, frequency modulation, FM सञ्चालन। अब सञ्चालन त्यस्तो हुन्छ कि यस्तो हुन्छ, जस्तो भए पनि लेख्नुहोस्। ल हेर्नुहोस्, अब हामीले चाहिँ आफैले चाहिँ यो के गर्न सक्नु पर्यो त भन्दाखेरि चाहिँ मिलाउन सक्नु पर्यो। अब क्वेसनको प्रकृति के हुनसक्छ? भोलि एफएम मात्रै भन्दैला, रेडियो टिभी एफएम सञ्चालन भन्दैला, भोलि अब रेडियो टेलिभिजन हुलाक भन्दैला, अथवा हुलाक मात्रै पनि भन्दैला, जे पनि हुनसक्छ नि होइन। सो यसरी चाहिँ सञ्चारका कुराहरूलाई पनि चारवटै तहमा के गरेको छ त भन्नुहुन्छ भने वर्गीकरण गरिएको छ है। ल यसलाई लेख्नुहोस्। त्यसपछि अर्को एउटा छ उसको के अरे सहकारीको, त्यो पनि म तपाईँलाई लेखाइदिइहाल्छु। ल कपी गर्नुहोस् त। ल सञ्चारको कुरा अब यो। त्यसपछि अर्को एउटा के छ अब अहिले सबैभन्दा चर्चित विषय भनेको के त? सहकारी होइन। अहिले सहकारीको कुराहरू त अब अलिकति अलिक कम भएको छ, तर अब सहकारीको विषयमा पनि कोअपरेटिभ्सहरू, सहकारी कोअपरेटिभ्स अहिलेको चर्चित विषय हो नि त। अहिले त अलिक ओझेलमा पर्यो होइन, कुनै समय एकदमै अब यो सहकारी काण्ड मचाएको यो। जस्तै अब अनुसूची 5 मा, यो 5 भनेको के त सङ्घको अधिकार, यसमा के छ? सहकारी नियमन छ, सहकारी नियमन छ है, नियमन छ। र जति पनि हाम्रो ब्याङ्किङ छ नि, अघि हामीले जुन ब्याङ्किङ भनेको थियौँ नि, banking provision related to banking, banking भनेपछि अब जस्तै अब राष्ट्रिय वाणिज्य ब्याङ्क, अब कृषि विकास ब्याङ्क, जे जे ब्याङ्क भन्छ, ब्याङ्किङ भनेबित्तिकै यहीँ हो। अनि अब ब्याङ्कमा चाहिँ कुन ब्याङ्क त? राष्ट्र ब्याङ्क। त्यसले के गर्छ? मुद्रा। सो मुद्राको कुरा पनि कहाँ भयो त? यहाँ सङ्घमा 5 नम्बरमा भइ नै हाल्यो। त्यसपछि अब 6 मा के छ त भन्नुहुन्छ भने सहकारी संस्था भनेको छ, सहकारी संस्था भनेको छ होइन। जस्तै अब राष्ट्र ब्याङ्कको चाहिँ उसले चाहिँ के त लाइसेन्स दिएपछि विभिन्न किसिमका सहकारी संस्थाहरू स्थापना गर्न पाउने भनेर यहाँ भनिएको छ, ठिक छ। त्यसपछि 6 मा, 7 मा पनि हाम्रोसँग के छ त भन्दाखेरि चाहिँ यहाँ पनि सहकारी संस्था छ, यहाँ पनि सहकारी संस्था छ, 8 मा पनि सहकारी संस्था छ, 8 मा पनि सहकारी संस्था छ होइन। त्यसपछि अब यहाँनिर चाहिँ एउटा युनिक चाहिँ कहाँ छ भन्दा चाहिँ 9 नम्बरमा छ। 9 भनेको सबैको साझा अधिकार सूचीमा चाहिँ एउटा शब्द के छ त भन्दाखेरि चाहिँ सहकारी मात्रै भनिदिएको छ, यसरी भनिदिएको छ।
9मा सहकारी मात्रै छ है। र अरू सबैमा चाहिँ यसमा सहकारी नियमन भयो। अब अरू अरू ब्याङ्किङहरूको कुरा भयो, नेपाल राष्ट्र ब्याङ्कको अनुमति लिएर विभिन्न प्रदेशमा पनि अरू सहकारी संस्था अथवा विभिन्न अर्को चाहिँ वित्तीय संस्थाहरू पनि खोल्न पाइयो। र अरूमा चाहिँ यहाँनिर चाहिँ के छ त, एउटा युनिक के छ, भोलि त मलाई सहकारी कहाँ पर्छ भने सहकारी त सबैमा पर्छ, तर एउटा शब्द सहकारी मात्रै कहाँ छ त, अनुसूची 9मा छ। त्यो भनेको के हो त, सबैका साझा अधिकार सूचीमा छन्। सो यस्ता यस्ता कुराहरू चाहिँ यहाँहरूले चाहिँ हेरेर टक्कसँगले सुरुमा हेर्ने कुन कुन चाहिँ मिल्छन् त चारवटै तहमा अथवा तिनटै तहमा। तहको वर्गीकरण के छ, मोटामोटी रूपमा यति नै हो। शिक्षाको छ, खानी तथा खनिजको छ, यो सञ्चार सम्बन्धी कुरा छ र अर्को सहकारीको कुराहरू छ। अरू त्यस्तो खासै गाह्रो केही पनि छैन है। ल यसलाई टिपोट गर्नुहोस्। र त्यसपछि अब म प्रदेशमा जान्छु। सबैभन्दा पढ्न सजिलो भनेको साथीहरू के हो त भन्दाखेरि प्रदेशको अधिकार सूचीहरू कतिवटा छन् त, 21वटा छन्। कुन अनुसूचीमा छन् त, 6वटा छन्। यो थाहा छैन हामीलाई। र प्रदेशका तपाईँले हेर्नै पर्दैन क्या, अगाडि सबै प्रदेश त किन हेर्नु पर्यो र? प्रदेश प्रहरी भन्दा हुन्छ, प्रदेश निजामती सेवा भन्दा हुन्छ, प्रदेश अनुसन्धान ब्युरो भन्ने हुन्छ, प्रदेश तथ्याङ्क भन्ने हुन्छ, प्रदेश स्तरको विद्युत तथा खानेपानी सेवा भन्ने हुन्छ, प्रदेश विश्वविद्यालय भन्ने हुन्छ, होइन? त्यसपछि प्रदेश सरकारको अथवा प्रदेश सरकारको मात्रामा रहेका कार्यालयहरू भन्ने हुन्छ, प्रदेश सभा भन्ने हुन्छ, प्रदेश मन्त्री परिषद, प्रदेशभित्रको व्यापार, प्रदेश लोकमार्ग, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश सरकारी कार्यालयहरू, जति पनि प्रदेश लेखेका छन् नि त्यो 21वटा सूचीमा त लगभग 15-16वटा त सबै त्यो लेखिसकेका छन्। त्यस कारण त्यो प्रदेशको त हामीले हेर्नै परेन। अब प्रदेशभित्रको राष्ट्रिय वन भने हुन्छ, नामै त अगाडि प्रदेश जोडिसकेको छ। अब त्यो प्रदेशभित्रको राष्ट्रिय वन भन्दा बित्तिकै प्रदेशभित्र हो। अब प्रदेश नलेखिकन राष्ट्रिय वन भने त राष्ट्र भनेपछि कहाँ शब्द आयो त, सङ्घमा आयो, सकिगयो नि त कुरा बुझ्नुभयो। र प्रदेशमा कुनै पनि कुराहरू के छैन त, नीतिगत कुराहरू केही पनि छैनन्। एउटा मात्र शब्द छ, नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप विभिन्न वित्तीय संस्थाहरू के गर्न सक्ने त, सञ्चालन गर्न सक्ने। अब कुनै पनि प्रदेशलाई सिधै वैदेशिक अनुदान आउँछ, लिन पाउँछ? पाउँदैन। कसको अनुमतिमा त? केन्द्रको अनुमति। त्यो भनेको के त, सङ्घको अनुमतिमा। त्यस कारणले वैदेशिक अनुदान, वैदेशिक ऋण, वैदेशिक सहयोग सबै के हो त, सङ्घ। अथवा त्यहाँ के शब्द हुन्छ त, केन्द्र भन्ने शब्द हुन्छ है। ठिक छ। अब यसमा पनि अलिकति अब अहिले मान्छेलाई सबभन्दा प्रदेशसँग रिस उठेको खास के हो थाहा छ? घर जग्गा रजिस्ट्रेसन शुल्क कति महँगो छ। तपाईँले एउटा सवारी साधन किन्नुभयो, त्यसको कर तिर्नु पर्यो, मनोरञ्जन गर्नु पर्यो, त्यसको कर तिर्नु पर्यो, विज्ञापन कर, पर्यटन कर लगायतका प्रदेशमा चाहिँ करहरू छन्। तर मुख्य गरी हाम्रो भन्सार जुन चाहिँ अन्तशुल्क कर होइन, अनि अर्को हाम्रो मूल्य अभिवृद्धि कर अथवा कर्पोरेट ट्याक्स, संस्थागत कर, अनि तपाईँको चाहिँ अब जुन श्रम गरेपछि पैसा आउँछ त्यसको कर, यो चाहिँ कहाँ त सङ्घमा पऱ्यो, बुझ्नुभयो। सो प्रदेशमा अलिकति युनिक खालको के के छन् त भन्दाखेरि म तपाईँलाई लेख्छु यहाँ। प्रदेशको एकदम सजिलो छ। सो मैले तपाईँलाई के भने त भन्दाखेरि चाहिँ प्रदेशको अधिकार सूचीभित्र चाहिँ प्रदेश लेखेका, प्रदेश शब्दसँग जोडिएका, प्रदेश शब्दसँग जोडिएका यो हेर्नै परेन क्या। र एउटा मात्रै तपाईँलाई थाहा छ, प्रदेशमा जम्मा एउटा क्वेसन सोधेको छ, त्यो भनेको गुठी व्यवस्थापन मात्रै हो, अरू अहिलेसम्म के पनि सोधेको छैन। अहिलेसम्म के त भन्दा चाहिँ गुठी व्यवस्थापन मात्रै सोधेको छ। ल 21 नम्बरमा यो छ, गुठी व्यवस्थापन यही मात्रै सोधेको छ। अरू मैले तिन तिन तहमा के के पर्छन् त्यो मैले तपाईँलाई भनिसकेको छु, ठिक छ। यसका अलावा तपाईँको एउटा के हुनसक्छ यहाँ अर्को एउटा युनिक खालको के छ भन्दाखेरि चाहिँ भूमि व्यवस्थापन, भूमि व्यवस्थापन, भूमि व्यवस्थापन। अर्को के हो त, अभिलेख व्यवस्थापन, अभिलेखका कुराहरू, यो दुईटा होइन। के को अभिलेख त भन्दाखेरि चाहिँ जग्गाको, यो युनिक हुनसक्छ तर सोधेको छैन अहिलेसम्म। प्रदेशबाट सोधेको क्वेसन यो मात्रै हो, अरू केही पनि सोधेको छैन क्या, अरू त्यस्तो छँदै छैन त्यहाँनिर। अगाडि हरेक कुरामा प्रदेश जोडिएको छ, बुझ्नुभयो नि। सो त्यो कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार, यी भनेको जनरलाइज कुराहरू, यी खासै सोध्दैनन्। युनिक के छ त? युनिक भनेको सोधेको अहिलेसम्म गुठी व्यवस्थापन हो। अर्को एउटा सोधिन सक्ने भनेको भूमि व्यवस्थापन र अर्को के हो त, अभिलेख व्यवस्थापन। के को त, जग्गाको अभिलेख राख्ने, बुझ्नुभयो? त्यही नै हो। अब अर्को भने त अब हाम्रो के हो त, भाषा, लिपि, संस्कृति भनेको यी सबै कुराहरू चाहिँ कमन जनरलाइज भइ नै हाल्यो। सो यति हो प्रदेशको। अब जाउँ हामी अर्को के त भन्दाखेरि चाहिँ अनुसूची 7मा जाउँ। अनुसूची 7 भनेको के हो त, सङ्घ र प्रदेशको साझा अधिकार सूची। ल अलिकति अब हाम्रो लागि गाह्रो भनेको के हो त, सङ्घ र प्रदेशका साझा अधिकार सूची हो, ठिक छ। ल टिपोट गर्नुहोस्।
ल अर्कोमा गयौँ अब। सो अनुसूची 7मा जाउँ अब। सो अनुसूची 7मा जाँचमा आएका म केही कुराहरू उल्लेख गर्नेछु तपाईँहरूलाई, र यहाँहरूले चाहिँ यसमा अलिकति मिहिनेत गर्नुपर्ने चाहिँ अनुसूची 7 र 9मा हो है, किनभने 7मा न त सङ्घ लेखा हुन्छ न त प्रदेश लेखा हुन्छ, र सोधिसकेका क्वेसन के के हुन् भनेर म तपाईँलाई यहाँ ट्याक्क थोरै यहाँ भनिदिन्छु। सहकारी मात्रै भन्यो भने कहाँ छ त्यहाँ? यहाँ छ, यसैमा छ। र यसमा महत्त्वपूर्ण भनेका के हुन् त भने 1 नम्बरमा सोधिन सक्ने पारिवारिक मामिला, पारिवारिक मामिला, provision related to family affairs. त्यो भनेको के हो त? पारिवारिक मामिला भनेपछि के परिवारमा के के हुन्छ त? विवाहको कुरा आउँछ, विवाह भएपछि के हुन्छ? डिभोर्सको कुरा आउँछ, सम्बन्ध विच्छेदको कुरा आउँछ। सम्बन्ध विच्छेद भइसकेपछि के हुन्छ त? सम्पत्ति के गर्नुपर्छ? बाँडफाँड गर्नुपर्छ, सम्पत्ति हस्तान्तरणको कुरा आउँछ। तपाईँले सडकमा कुनै बालबालिकालाई फेला पार्नुभयो, त्यसलाई हामीले के भन्छौँ एउटा भाषामा? टुरा भन्छौँ नि। कोही टुरा फेला पर्यो, ल्याउनु पर्यो, त्यसै ल्याउन पाइन्छ? पाइँदैन। त्यसपछि धर्मपुत्र धर्मपुत्री बनाउने तपाईँले होइन, ती सबै कुराहरू चाहिँ केमा पर्छन् भन्दाखेरि चाहिँ पारिवारिक मामिलामा। भोलि तपाईँलाई विवाहको कुरा कसको अधिकार सूचीभित्र पर्छ, सम्पत्ति हस्तान्तरणको विषयवस्तु कसको अधिकार सूचीभित्र पर्छ, सम्बन्ध विच्छेद अथवा पार्पचुकी कसको अधिकार सूचीभित्र पर्छ, धर्मपुत्र धर्मपुत्री बनाउने टुरा टुरा ग्रहण गर्ने कसको अधिकार सूचीभित्र पर्छ, यो सबै पारिवारिक मामिला। र यो भनेको अनुसूची 7, त्यो भनेको कसको अधिकार सूची हो त? सङ्घ र प्रदेशका साझा, सङ्घ र प्रदेशका के हुन्छ नि यसमा? साझा हुन्छ। ठिक छ, यो भयो एउटा भयो। त्यसपछि अर्को भने चाहिँ औषधि, औषधि र विषादी है। यहाँ औषधि भनेको चाहिँ तपाईँले फेरि अनि अर्को मैले एउटा कुरा भने बिर्सेँ, औषधिको कुरा याद गर्दै गर्दा जुन हाम्रो हस्पिटलहरू हुन्छ नि, टर्सियरी हस्पिटलहरू सबै के हो त? के अरे त्यसलाई के भन्छ नेपालीमा? सबभन्दा अब ठुलो अस्पतालहरू, केन्द्रीय अस्पतालहरू, त्यो सबै सङ्घमै हो। त्यसपछि अर्को भनेको विशिष्ट उपचार पद्धतिका कुराहरू अथवा परम्परागत, त्यहाँ नोट गर्नुहोस्, परम्परागत उपचार पद्धतिका कुराहरू पनि कहाँ हो त? सङ्घमा हो। स्वास्थ्य नीतिका कुराहरू पनि कहाँ हो त? सङ्घमा हो। तर औषधि र विषादी यो सबै कुरा चाहिँ कहाँ पर्यो त? सङ्घ र प्रदेशका साझा अधिकार। विषादी भनेको पेस्टिसाइड्सहरू भनेको है। दोस्रोमा औषधि र विषादी, अस्तिको पालि पोहोर सालको सेक्सन अफिसरमा आम्ची भन्ने शब्द सोधेको छ, आम्ची है। औषधि र त्यो आम्ची भनेको सङ्घमा हो है त। औषधि र विषादी लेख्नुहोस् त त्यहाँ, आम्ची भनेको सङ्घमा हो। औषधि र विषादी यो पनि सोधेको छ। त्यसपछि कुनै पनि संस्था टाँट पल्टिन्छ, टाँट पल्टेको र अर्को के त? दामाशाही, दामाशाही सम्बन्धी टाँट पल्टेको भनेको के त? ब्याङ्क्रप्ट। र दामाशाही भनेको के त? इन्सल्भेन्सी होइन। अब कुनै पनि संस्था स्थापना गर्यो, अब त घाटामा गयो, त्यसको भार कसले बेहोर्ने त? सङ्घ र प्रदेशले साझा रूपमा चाहिँ बेहोर्ने भन्ने कुरा हो टाँट पल्टेको भनेको। अब दाम आयो, कसले लिने त? नाफामा गयो, कसले बाँडफाँड गर्ने त? सङ्घ र प्रदेशले बाँडफाँड गर्ने, यही नै कुरा हो। ठिक छ। र अघि मैले तपाईँलाई के भने योजना भने नि, जस्तै केन्द्रीय योजना भनेपछि केन्द्र भइहाल्यो, अथवा राष्ट्रिय योजना आएको भन्दा के हो त? योजना भइहाल्यो। तर योजना मात्रै भनौँ भने यहाँनिर झुक्याउने एउटा तपाईँलाई एउटा आउन सक्ने एउटा क्वेसन चाहिँ के हो त? एउटा यो योजना प्लान, केन्द्रीय योजना भनेपछि केन्द्रको परिहाल्यो, राष्ट्रिय योजना भनेपछि राष्ट्रको परिहाल्यो, तर योजना मात्रै भन्छ भने सङ्घ र प्रदेशको साझामा पर्छ योजना। त्यसै गरी अर्को अब जनगणना भन्यो भने कहाँ पर्छ? जनगणना कसले लिन्छ त? पहिलाको केन्द्रीय तथ्याङ्क विभाग। अब त्यहाँ केन्द्रीय राष्ट्रिय आउने बित्तिकै के हो त? सङ्घले भयो। तर जनसङ्ख्याको व्यवस्थापन भन्यो भने जनसङ्ख्या व्यवस्थापन, पपुलेसन म्यानेजमेन्ट, जनसङ्ख्या जनगणना भन्यो भने सङ्घ, किनभने केन्द्रीय निकायले लिन्छ त्यो। तर यसको व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापन, अर्को के त? परिवार नियोजन, फ्यामिली प्लानिङ, परिवार नियोजन, फ्यामिली प्लानिङका इस्युजहरू कसको अधिकार सूचीभित्र पऱ्यो त? सङ्घ र प्रदेशका साझा अधिकारभित्र सूचीभित्र परे यिनीहरू है। त्यसपछि अर्को स्वास्थ्यमा अब यो परिवार नियोजन भनेपछि एहे मैले अघि आम्ची तपाईँले सङ्घ भनेको आम्ची यहाँ हो है, आम्ची भनेको यसमा पर्छ। जस्तै परम्परागत, यसलाई यहाँ नोट भनेर टिप्नुहोस् त, नोटमा चाहिँ परम्परागत उपचार पद्धति यो चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ सङ्घमा हो।
यस्तै यस्तै शब्द हो। र यहाँ चाहिँ अब यो ठ्याक्क परिवार नियोजन भने मलाई के आयो त भनेर चाहिँ विभिन्न चिकित्साहरू होइन, सामान्य चिकित्सादेखि लिएर आयुर्वेद चिकित्सादेखि लिएर पशु चिकित्सादेखि लिएर अर्को भनेको हाम्रो सोधेको क्वेसन चाहिँ आम्ची, यही हो। यो चाहिँ सङ्घमा होइन, मैले सङ्घमा भने जस्तो लाग्यो मलाई। यो चाहिँ कहाँ हो त? सङ्घ र प्रदेशका साझा अधिकार सूचीभित्र पऱ्यो। ठिक छ। अब जस्तै भोलि अब लेखा परीक्षण गर्नु पर्यो, अडिट गर्नु पर्यो, लेखा परीक्षण पनि कहाँ पर्यो त? यहीँ पर्यो। लेखा परीक्षण, लेखा परीक्षणको विषयवस्तु पनि कहाँ पर्यो त भन्दाखेरि चाहिँ सङ्घ र प्रदेशका साझामा पर्यो। ठिक छ। ल यो भयो। अर्को भनेको अब तपाईँहरूलाई कुनै चिट्ठा पर्यो अथवा तपाईँ क्यासिनो खेल्न जानुभयो, यी सबै कहाँ पर्यो त? सङ्घ र प्रदेशका साझामा पर्यो। जस्तै क्यासिनो, चिट्ठा होइन, क्यासिनो, अर्को के हुन्छ त? चिट्ठा, अनि अर्को के हुन्छ त? खेलकुद, खेलकुद, चलचित्र, सिनेमा हल, यी सबै कसको अधिकार सूचीभित्र पर्यो त? सङ्घ र प्रदेशका साझामा पर्यो। ठिक छ। ल यो खेलकुद यो तपाईँले यसलाई नोट गरिराख्नुहोस् है यो। र यसमा अर्को एउटा बिमा व्यवसाय सञ्चालन, बिमा व्यवसाय सञ्चालन, यो पनि कहाँ हो त? प्रदेशमा, के अरे सङ्घ र प्रदेशका साझामा। यो अलिकति चुनौतीपूर्ण छ यो, किनभने यसमा चाहिँ न अगाडि सङ्घ लेखिया छ, न अर्को न केही लेखिया छ त प्रदेश लेखिया छ। त्यस कारणले यो सङ्घ र प्रदेशका साझामा परे यिनीहरू चाहिँ। ल त्यसपछि अर्को हाम्रो साइन्स एन्ड टेक्नोलोजी। अब हाम्रो वैज्ञानिक अनुसन्धान गर्नु पर्यो, वैज्ञानिक अनुसन्धान गर्नु पर्यो अथवा साइन्स एन्ड टेक्नोलोजीका कुराहरू कहाँ पर्छन् भनेर पनि सोधिन सक्छ, अथवा ह्युमन रिसोर्स डेभलपमेन्ट होइन। र यहाँ मैले सुरुमा अर्को के पनि भनेको थिएँ त, सबै नीतिहरू कहाँ पर्छन् त? अधिकांश नीतिहरू सङ्घमा पर्छन्, तर एउटा नीति कहाँ पर्छ त? सङ्घ र प्रदेशका साझामा पर्छ भनेको थिएँ। त्यो भनेको के हो त? भूमि नीति। र हाम्रो महिला विकासमा सोधेको एउटा क्वेसन छ, रोजगार र बेरोजगार सहायता कसको अधिकार सूचीभित्र? बुझ्नुभयो? यो चाहिँ अलिकति गाह्रो छ, यसलाई टिप्नुहोस् त, म उतापट्टि लेख्छु। यहाँभन्दा बढी आउँदैन, आउने नै यतिभित्रबाटै हो कि त चारवटै तहको अधिकार सूचीभित्र भएका कुराहरू हो, नभए मैले यहाँ जे जे लेखाएको छु यसलाई फोकस गर्नुहोस्। ल केही बाँकी छ यसको अरू लेख्नलाई? सङ्घ र प्रदेशको त हेर्नै पर्दैन क्या, अगाडि सङ्घ लेख्या हुन्छ, केन्द्रीय लेख्या हुन्छ, राष्ट्रिय लेख्या हुन्छ, अन्तर्राष्ट्रिय लेख्या हुन्छ, अन्तर्प्रादेशिक लेख्या हुन्छ, विशिष्ट लेख्या हुन्छ, संवैधानिक लेख्या हुन्छ होइन, प्रदेशमा सबैमा प्रदेश लेख्या हुन्छ, किन हेर्नु पर्यो त्यो? हो त्यो नभएको मात्रै के के छन् त्यो हेर्ने। अर्को चाहिँ तिनवटै तह अथवा चारवटै तहमा छुटेकै के के छन् त्यसलाई प्राथमिकता राख्ने। त्यति गरेपछि आफै आइसोलेट हुन्छन् धेरै कुराहरू है। ल त्यसपछि अर्को मैले अहिले के भने त, विज्ञान प्रविधि, साइन्स एन्ड टेक्नोलोजी, विज्ञान प्रविधि, विज्ञान प्रविधि यो भयो होइन। अर्को चाहिँ हाम्रो के हो भन्दाखेरि विज्ञान प्रविधि पछि अहिले मैले के भने त, मानव संसाधन विकास, ह्युमन रिसोर्स डेभलपमेन्ट, मानव संसाधन विकास, ह्युमन रिसोर्स डेभलपमेन्ट, विज्ञान प्रविधि। त्यसपछि अर्को महावीर पुनलाई सम्झिनुहोस्, वैज्ञानिक अनुसन्धान, इन्भेस्टिगेसनका कुराहरू यसमा भयो। र अर्को मैले के भने त, रोजगार र बेरोजगार, रोजगार र बेरोजगार सहायता, सहायता यो के पर्यो त? यो पनि सङ्घ र प्रदेशको साझा अधिकार सूचीभित्र पर्यो। यो क्वेसन महिला विकासमा सोधेको क्वेसन हो, यति नै सोधेका छन्। र अहिले मैले लास्टमा के भन्थेँ यहाँहरूलाई, एउटा नीति यसमा नपर्ने चाहिँ नबिर्सिनु होला, त्यो भनेको के हो त? भूमि नीति, ल्यान्ड पोलिसी अथवा भूमि नीति अथवा र सो सम्बन्धी कानुन भनेको कुरा पनि यहाँनिर चाहिँ लेखिया छ। ल अब जाउँ स्थानीयमा। अब स्थानीय पनि सजिलो छ, सबैमा स्थानीय स्थानीय लेखिया छ होइन। अब धेरै साथीहरूले चाहिँ यो सूत्र बनाउनुहुन्छ कि यो सूत्र केही पनि बनाउनु पर्दैन, मैले भनेको कुराहरू ध्यान दिनुहोस्, पुगिहाल्छ। अब स्थानीय तह भनेपछि के हो त? गाउँपालिका र नगरपालिका हो। अब नगर प्रहरी लेखिया छ, अब प्रहरी पनि तीन तहमा छ फेरि है, सङ्घीय प्रहरी, प्रदेश प्रहरी, अर्को के त? नगर प्रहरी। कुरा बुझ्नुभयो? निस्किनु भएको ठिक छ। अब प्रहरी भन्ने बित्तिकै के हो त? हामीले के बुझ्नु पर्यो? प्रहरी भन्ने बित्तिकै के हो त? नेपाल प्रहरी बुझ्नु पर्यो क्या, समग्र सङ्गठनलाई बुझ्नु पर्यो।
हाम्रो नेपालमा चारवटा सुरक्षा संयन्त्र छन्, एउटा नेपाल प्रहरी, अर्को सशस्त्र प्रहरी, अर्को राष्ट्रिय अनुसन्धान विभाग एनआइडी भन्छौँ हामीले, नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट, र त्यसपछि अर्को नेपाल आर्मी, नेपाली सेना। यो चारवटै के हो त? सङ्घमा परिहाल्यो। तर प्रहरी चाहिँ हाम्रो तिनवटा तहमा छ। नेपाल प्रहरी, एउटा प्रदेश प्रहरी, तर अहिलेसम्म प्रदेश प्रहरीको अवधारणा आएको छ छैन, किनभने प्रदेश कानुन बनेकै छैन यसमा, अथवा सङ्घले कानुन बनाइदिएकै छैन। त्यसपछि अर्को हाम्रो अहिले अब एक्टिभली काठमाडौँ महानगरमा के छ? नगर प्रहरी। राजनाथ पाण्डे त हामी सबैले नाम सुनेकै छौँ, कहाँको त? काठमाडौँ महानगर। महानगर भनेपछि नगर, नगर प्रहरी भनेपछि स्थानीय तह, होइन? कुरा बुझ्नुभयो? अनि अर्को अघि मैले यसमा के भने सहकारी संस्था छ यसमा। अर्को यसमा युनिक के छ? एफएम सञ्चालन छ। अर्को के छ? खानीकोले के गर्छ? संरक्षण गर्छ। चार पाँचवटा त आइसक्यो, अनि एफएम सञ्चालन पनि गर्छ। अब अरू स्थानीय तहमा हेर्नुपर्ने कुरा केही नै छैन क्या। अनुसूची 8, अनुसूची 8, अनुसूची 8मा के छ त भन्नुहुन्छ भने स्थानीय तहको अधिकारको सूची होइन। स्थानीय तह, स्थानीय तहमा अघि हामीले भनिसकेका कुराहरू के हुन्थ्यो? जस्तै अब नगर प्रहरी भन्छ। यो बाटोमा हाम्रो चाहिँ बाटोको जुन फुटपाथका व्यापारीलाई हटाएको के हो त? काठमाडौँ नगरबाट। नगर भनेको जुनसुकै नगरपालिका हुनसक्छ, अथवा गाउँ प्रहरी भनौँ, गाउँपालिकाको प्रहरी गाउँ प्रहरी, नगरपालिकाको प्रहरी नगर प्रहरी, स्थानीय तहमा भइहाल्यो। अघि अर्को हामीले के लेखेको थियौँ यसमा? सहकारी संस्था, सहकारी संस्था। अघि हामीले छुट्यामा अर्को के लेखेको थियौँ यसमा? एफएम सञ्चालन। त्यो तहगत दृष्टिकोणबाट हेर्दाखेरि यो हामीले याद भइहाल्छ। र त्यो बाहेक कुराहरू अरू सबै अगाडि स्थानीय लेखा हुन्छ क्या। जस्तै यो सम्पत्ति कर, मैले ठ्याक्कै याद आयो। जस्तै अगाडि के लेखा हुन्छ? स्थानीय कर लेखिदिया हुन्छ, लोकल ट्याक्स। यसमा यसरी ब्राकेट दिएको छ, यहाँ के लेखाएको छ त? सम्पत्ति कर, ल प्रोपर्टी ट्याक्स, यो सोधेको छ सम्पत्ति कर। अर्को के त? घर बहाल कर, अनि अब घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, पर्यटन शुल्क। धेरै चाहिँ के छ त भन्दाखेरि यो जुन पर्यटन शुल्क, विज्ञापन कर, त्यसपछि मालपोत, अनि त्यसपछि अर्को यो दण्ड जरिवाना, ठ्याक्कै तिनटै तहमा छन्। युनिक चाहिँ के के छन् त? मुख्य गरी तिनवटा कुराहरू नबिर्सिनु पऱ्यो हामीले यसमा, भन्सारको कुरा, कस्टमको कुरा, त्यसपछि अन्तशुल्क र अर्को हामीले के भन्छ मूल्य वृद्धि कर, त्यसपछि हाम्रो कर्पोरेट ट्याक्स, त्यसपछि इन्डिभिजुअल ट्याक्स, त्यो चाहिँ सङ्घका कुरा भयो होइन। र लोकल करमा चाहिँ हाम्रो यसमा यस्ता लेखेको छ स्थानीय कर, यहाँभित्रको यहाँ सम्पत्ति कर सोधेको छ, दुईवटा कर सोधेको छ अहिलेसम्म, एउटा सम्पत्ति कर, अर्को चाहिँ अन्तशुल्क कर, बुझ्नुभयो? सो छुट्याएर हेर्नु। अनि अरू के छ? जस्तै स्थानीय सेवाको व्यवस्थापन भन्छ। स्थानीय सेवाको व्यवस्थापन किन पढ्ने? स्थानीय त लेखिरहेछ। स्थानीय तथ्याङ्क भन्छ, किन पढ्ने? स्थानीय लेखिरहेछ। स्थानीय अभिलेख सङ्कलन भन्छ, किन पढ्ने? स्थानीय लेखिरहेछ। स्थानीय स्तरका विकासका आयोजना भन्छ, किन पढ्ने? स्थानीय लेखिरहेछ। सो स्थानीय शब्द आउने बित्तिकै हामीले के गर्नु पर्यो, के बुझ्नु पर्यो त भन्दा यो स्थानीय तहको हो भन्ने कुरा बुझिहाल्नु पर्यो। अनि अर्को एउटा शब्द आउँछ स्थानीय तहको अलावा, अर्को एउटा के शब्द पनि आउँछ भन्दा चाहिँ आधारभूत भन्ने शब्द पनि आउँछ, बेसिक भनेर। अघि मैले शिक्षाको लेखाएको छु नि, आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा, आधारभूत स्वास्थ्य, आधारभूत सरसफाइ। आधारभूत भन्ने शब्द आउँछ भने पनि सिधै तपाईँहरूको ध्यान केमा हुनुपर्छ? यहाँ किवर्ड याद गर्ने, बुझ्नुभयो? स्थानीय शब्द त कति छन् कति छन्, स्थानीय सडक भन्छ। अब ग्रामीण भनेको नि के हो? ग्रामीण भनेको गाउँ, गाउँ भनेको क्या त चाहिँ स्थानीय त भएन, कृषि सडक। अनि अर्को स्थानीय बजार व्यवस्थापन भन्छ, स्थानीय भइहाल्यो त्यहाँनिर। सो आधारभूत र स्थानीय यो शब्दहरू अब हाम्रा 15वटामा चाहिँ 8-10वटा त यिनै छन्। अब यी हाम्रो सबै छुटिसकिहालेको छ। अब गाउँसभा, नगरसभा, जिल्ला सभा यी सबै हामीले के भन्छ स्थानीय तह भनेर पढिसकेका छौँ। स्थानीय तहमा के बाँकी भयो? अझ अर्को एउटा यो घर जग्गाको कुरामा चाहिँ धनी पूर्जा वितरण। तपाईँलाई ल नक्सा पास गरिसकेपछि घर जग्गा गरिसकेपछि तपाईँको धनी पूर्जा कसले दिन्छ? स्थानीय तहले दिन्छ नि त, होइन? अनि त्यो भएपछि यति कुराहरू भइहाल्यो। अब युनिक खालका के के छन् त? 4-5वटा छन् जुन चाहिँ यहाँ आएका छैनन्। फर इक्जाम्पल अब स्थानीय तहमा के थाहा हुन्छ त? त्यो गाउँमा कति बेरोजगार छन् भन्ने कुरा स्थानीय तहलाई बाहेक अर्कोलाई थाहा हुन्छ? तपाईँले सगरमाथा हेरेर सबै नेपाल देख्न सक्नुहुन्छ, तर त्यो पालिकाभित्र कसलाई थाहा छ? त्यो पालिकाभित्रको मान्छेलाई थाहा हुन्छ। भनेको बेरोजगारहरूको तथ्याङ्क सङ्कलन, यो पनि एउटा महत्त्वपूर्ण काम हो। बेरोजगारको तथ्याङ्क सङ्कलन, बेरोजगारको तथ्याङ्क सङ्कलन, तथ्याङ्क सङ्कलन बाहिरको मान्छेलाई कहाँ थाहा हुन्छ? त्यही स्थानीय तहकोलाई थाहा हुन्छ, हुँदैन? त्यसपछि अर्को चाहिँ डिजास्टर म्यानेजमेन्ट, यो एउटा महत्त्वपूर्ण हुनसक्छ है। विपद व्यवस्थापन, विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्ट, यो पनि एउटा महत्त्वपूर्ण हुनसक्छ, ठिक छ। ल, र अघि मैले त्यसको के भनिसकेँ त, खानी तथा खनिज पदार्थहरूको यसले के गर्ने त भन्दाखेरि चाहिँ संरक्षण यसले गर्छ। अनि जुन हाम्रो अब भाषा संस्कृति र अर्को हाम्रो के हो त ललित कला होइन, ल्याङ्ग्वेज कल्चर ललित कला भनेको त फाइन आर्ट्स, त्यसको संरक्षण गर्ने, ती अब कमन नै भइहाल्यो है। सो स्थानीय तहको पनि खासै गाह्रो छैन 8को। अब चाहिँ हामी अनुसूची 9मा जाउँ, last but not the least है। यो कतिवटा छन् त? ल, यो 22वटा। त्यसपछि अब लास्टमा चाहिँ के छ त 15वटा अधिकारका सूची भएका हाम्रो के छ त सङ्घ प्रदेश स्थान तहको अधिकारका साझा सूची छन्, ठिक छ। अब चाहिँ आउने अनुसूची 9मा जाउँ। आइडिया, यसमा आइडिया मात्रै दिएको मैले यहाँहरूलाई कसरी याद गर्न सकिन्छ भनेर। अनुसूची 9 भनेको के त सबैका साझा अधिकार हो, यो अलिकति गाह्रो हुनसक्छ, सबैका साझा अधिकार। अब यसमा चाहिँ तपाईँहरूले के गर्नु थाहा छ तपाईँहरूलाई? हामी मान्छे भएर जन्मिसकेपछि हामीले चाहिने कुराहरू के के हुन् त? शिक्षा चाहियो, स्वास्थ्य चाहियो, अनि दैनिक रूपमा तपाईँहरू के पढ्नुहुन्छ? पत्र पत्रिका चाहियो, खेलकुद चाहियो, सवारी साधन अनुमति पत्र चाहियो, त्यसै सवारी साधन गर्न पाइन्छ? पाइँदैन। हामी बाँच्ने आधार भनेको त कृषि हो। हामी लाइट बिना पढ्न सक्छौँ? सक्दैनौँ। विद्युत चाहियो, खानेपानी चाहियो, सरसफाइ चाहियो, सिँचाइ चाहियो। हामी मान्छे भएर जन्मिसकेपछि हाम्रा बेसिक निड्सहरू के के हुन् त? शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, खेलकुद, कृषि, विद्युत, सिँचाइ, यी सबै कुराहरू के हुन् त? यसका जुन कतिवटा अधिकारका सूची छन् त्यसमा 15वटा छन्, तिनैमा पर्छन् यहाँनिर। कुरा बुझ्नुभयो? र अब यसमा चाहिँ अब जुन करको कुरा आउँछ नि, कमन के छ नि त्यसमा? सेवा शुल्क, दण्ड जरिवाना, र मेन भनेको सबैमा मिल्ने भनेको प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी। यो त सबै संहिताको मूल मर्म नै यही हो नि। हाम्रा जे जे छन् चाहिँ हामीले जुन राज्यमा चाहिँ जुन रेभिन्यू उठाउनु पर्ने कुराहरू के त प्राकृतिक स्रोतबाट प्राप्त गर्ने रोयल्टी त स्थानीय तहले पनि प्राप्त गर्छ, प्रदेशले पनि प्राप्त गर्छ, सङ्घले पनि प्राप्त गर्छ। त्यही पनि साझा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी के हो त सबैका साझा अधिकार सूचीभित्र पर्ने भयो। र एउटा सबैभन्दा महत्त्वपूर्ण यसमा एउटा चाहिँ सोधिन सक्ने पर्यावरण तथा जैविक विविधता, जैविक विविधता है, यो जैविक विविधता। र मैले अघि नै भनिसकेँ यहाँहरूलाई, त्यो अघिको मैले लेखिनँ है त। जस्तै अब हाम्रो मान्छे भएर जन्मेपछि अब हामीलाई चाहिने पनि आधारभूत हाम्रो चाहिँ बेसिक निड्समा के पर्छ? शिक्षा पऱ्यो, अर्को के पऱ्यो त? स्वास्थ्य पऱ्यो, अर्को के पऱ्यो त? खानेपानी पऱ्यो, खानेपानी पऱ्यो, त्यसपछि अर्को के पऱ्यो त? सरसफाइ पऱ्यो। अब हामीले खानको लागि चाहिँ के गर्नु पऱ्यो त? काम गर्नु पऱ्यो। नेपाल कस्तो खालको देश हो त? कृषि देश हो। कृषि गर्नलाई के चाहिन्छ त? सिँचाइ चाहिन्छ, सिँचाइ चाहिन्छ। अनि बेलुका बस्नलाई त अब हामीलाई के चाहिन्छ त? बत्ती चाहिन्छ, विद्युत चाहिन्छ। यसरी याद गर्ने हो क्या। बेसी के के हो त हाम्रो? अनि अर्को 3 तहमा के आएको छ? यसको सहकारी आएको छ, त्यो त हामीलाई थाहा छैन छ, ठिक छ। यी चाहिँ यसरी याद गर्ने। र त्यसका अलावा चाहिँ के हो त? पर्यावरण तथा अर्को के हो त? जैविक विविधता, बायोडाइभर्सिटी। यो बायोडाइभर्सिटी चाहिँ सबैका साझा अधिकार सूचीभित्र परेको विषय हो यो। र खानी तथा खनिज पनि अघि नै मैले तपाईँलाई भनिसकेँ। र अर्को योभन्दा अगाडि मैले यहाँ र अघि एउटा जानकारी गराएको थिएँ, विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्ट। डिजास्टर म्यानेजमेन्ट सबैका साझा अधिकार सूचीभित्र पनि पर्छ है। र मैले यसमा चाहिँ अलिकति मलाई पनि डाउट लागेर मैले एकजना सोधेको थिएँ हाम्रो यो संविधानको विज्ञहरूलाई चाहिँ, यो विपद व्यवस्थापन त सङ्घ र प्रदेशका साझा अधिकार सूचीमा नि छ, अनि फेरि स्थानीय तहमा नि छ भन्दाखेरि चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामीले कुनलाई चाहिँ धेरै प्राथमिकतामा राख्ने भन्दा चाहिँ सबैका साझा अधिकार सूचीलाई चाहिँ आधार मान्नुपर्छ। किन भन्दा हाम्रो नेपालको वर्तमान संविधानको धारा 232 ले तीनटा तहबीचको अन्तर सम्बन्धलाई स्पष्ट परिभाषित गरेको छ, सहकारिता, सहअस्तित्व र समन्वय। भनेको विपद व्यवस्थापनको काम भनेको त सबै तिनटै निकायको हो नि। एउटा गाउँपालिकामा एउटा कुनै घरमा एउटा सार्वजनिक सम्पत्तिमा आग लागेको भयो, त्यहाँ स्थानीय तहको दमकल जान्छ, अथवा प्रदेशले पनि त्यसमा सहयोग गर्छ, अथवा हाम्रो राष्ट्रिय स्तरमा डढेलो लाग्यो, यो कसको त के अरे सङ्घको अधिकार सूचीभित्र पर्छ। त्यस कारणले विपद व्यवस्थापन भनेको जस्तै अब हामीले शिक्षा भन्यौँ नि, त्यस्तै हो यो। सो जुन चाहिँ सबैका साझा अधिकार सूचीमा पर्छ त्यसलाई चाहिँ हामीले पहिलो उपयुक्त विकल्पको रूपमा चाहिँ छनौट गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। सो भोलि अब विपद व्यवस्थापन कसको अधिकार सूचीभित्र पर्छ भने अनुसूची 8 पनि छ, 9 पनि छ भने हामीले पहिलो विकल्प हामीले केलाई रोज्नुपर्छ अरे? अनुसूची 9लाई रोज्नुपर्छ। त्यो भनेको सबैको साझा अधिकार सूची। विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्ट, विपद व्यवस्थापन, ठिक छ, एउटै हो। र अर्को तपाईँले अहिले यो काठमाडौँ महानगरको बालेन शाहको कुरा पनि हामीले बारम्बार कुरा गर्छौँ, किन भन्दाखेरि चाहिँ सुकुम्बासी व्यवस्थापन सबभन्दा अहिले हटाउन खोजेको छ नि सुकुम्बासीहरूलाई हो। तर सुकुम्बासी स्थानीय तहले मात्रै हटाउन सक्छ? सक्दैन नि। प्रदेश सरकारको पनि त्यसमा चाहियो, सङ्घीय सरकारले सहयोग नगरे त हट्न सक्छ? सक्दैन। त्यस कारणले सुकुम्बासी व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन यो पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ। विपद व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन। त्यसपछि अर्को भनेको हाम्रो के त पुरातत्व, आर्कियोलोजी, पुरातत्वको संरक्षण, यो पनि पर्यो। र अघि मैले सुरुमा लेखेको थिएँ सामाजिक सुरक्षा र गरिबी निवारण, सोसियल सेक्युरिटी र सामाजिक सुरक्षा र गरिबी निवारण, सामाजिक सुरक्षा र अर्को के त गरिबी निवारण, पोभर्टी एलिभेसन र सोसियल सेक्युरिटी। अहिले कहाँ थियो? सङ्घमा पनि थियो, यहाँ छ। भनेपछि दुइटै अनुसूची 5 पनि आयो, 9 पनि आयो भने हामीले सुरुमा कहाँ राख्नुपर्ने रहेछ त? अनुसूची 9लाई आधार मान्नुपर्ने रहेछ। ठिक छ। सो यसरी अनुसूची 9 र अनुसूची 7 अलिकति हामीलाई गाह्रो छ, तर अरूको हकमा चाहिँ अगाडि सङ्घ लेखेका हुन्छन्, प्रदेश लेखेका हुन्छन्, स्थानीय लेखेका हुन्छन्, त्यसको खासै गाह्रो हुँदैन। त्यस कारण यो दुनियाँ दिवाना सूत्रको नाममा दुनियाँ दिवाना पढ्नु परेको छैन। जुन जुन चाहिँ हामीलाई गाह्रो लाग्छ त्यसलाई चाहिँ ट्याक्कसँगले चाहिँ कम्बाइन गर्ने। जस्तै विपद व्यवस्थापनको कुरा गरेर तपाईँले के त भन्दाखेरि चाहिँ आफ्नो घर छेउमा आगो लाग्यो, तपाईँले सुरुमा सम्झिनु कसलाई हुन्छ त? कि त गाउँपालिका कि नगरपालिका, स्थानीय सरकारलाई सम्झिनुहुन्छ होइन। अब एउटा प्रादेशिक रूपमा कुनै जस्तै अब भोलि भूकम्प गयो अरे होइन, अब चाहिँ भोलि चाहिँ अब ताप्लेजुङ जिल्लालाई केन्द्रबिन्दु बनाएर भूकम्प गयो, प्रभावित कुन प्रदेश हुन्छ त? कोशी प्रदेश हुन्छ। प्रदेशको त्यहाँ विपद व्यवस्थापनको कुरा आउँछ। अथवा नेपालभरि नै एउटा अब के त भन्दाखेरि चाहिँ ठुलो प्रलय आयो, यी सबैमा कसको भूमिका हुन्छ त? अब सङ्घको। अथवा विपद व्यवस्थापन चाहिँ एउटा सिङ्गल तहको भन्दा पनि एउटा स्थानीय तहमा भएको घटनालाई पनि के हो त सङ्घीय सरकारले पनि त्यसलाई के गर्छ, एड्रेस गर्छ। त्यस कारणले विपद व्यवस्थापन सबैको अधिकार सूचीभित्र पर्छ होइन। त्यस गरी अब गरिबी निवारण भनेको अब स्थानीय तहमा रोजगार सिर्जना गर्ने, त्यहाँ चाहिँ अब के त भन्दाखेरि सिकाइका कुराहरू अथवा विभिन्न क्रियाकलापद्वारा चाहिँ गरिबी निवारण पनि गर्न सकिन्छ। अब नीतिगत रूपमा सङ्घले प्रदेशले पनि त्यसमा के गर्न सक्छ, सहयोग गर्न सक्छ। सो साझा अधिकारमा जे छन् सबैभन्दा पहिलो प्राथमिकतामा के भन्छ त? साझा अधिकारका सूचीहरू हुन्छ। कुरा बुझ्नुभयो? ल टिपोट गर्नुहोस् यसलाई। ल अब जाउँ हामी, अधिकार त प्राप्त भयो, अब अधिकार प्राप्त भयो, अब अधिकार त प्राप्त भयो, तिनटै तहमा अधिकार त प्राप्त हुन्छ। अब भोलि तपाईँहरू अब जागिर खानुभयो, नियुक्ति पत्र पनि लिनुभयो, अब तपाईँहरू कार्यक्षेत्रमा जानुहुन्छ, अनि कार्यक्षेत्रमा त काम गर्नुहुन्छ, तर के बमोजिम? कानुन बमोजिम। अब कानुन कसले बनाउँछ त? व्यवस्थापिकाले बनाउँछ। कसले बनाउँछ त? संसदले बनाउँछ। नेपालको सङ्घीय संसद, प्रदेश सभा र अर्को के त गाउँ सभा र नगर सभा। अब हामी के कुरा गर्छौँ त? व्यवस्थापिकाको कुरा गर्छौँ। ठिक छ। ल ल यो भयो होला होइन। अब त्यसपछि जाउँ, अब के गर्छ? अधिकार प्रयोग गर्न हामीले के गर्नुपर्छ त? यी सबै तहमा तिनटै तहमा अधिकार पाइयो हामीले। अधिकार नेपालमा कतिवटा तहमा अधिकार अथवा त्यसलाई हामीले के भनौँ त? राज्य शक्ति, स्टेट पावर, राज्य भनेको स्टेट, पावर भनेको शक्ति, त्यहाँ भएका स्रोत साधन सबै कुराहरू के त? शिक्षाका कुरादेखि लिएर खानी खनिज कसले उत्खनन गर्ने, जस्तै अहिले दैलेखको हाम्रो चाहिँ जलजलेमा चाहिँ अब हाम्रो 50 वर्षमा चाहिँ पुग्ने गरी चाहिँ प्राकृतिक रूपमा हाम्रो मिथेन ग्यास चाहिँ छ भन्ने कुरा थाहा भयो। अब चिनिया कम्पनीको सहयोगमा के त सङ्घीय सरकार त्यहाँ गएर उत्खनन गरिरहेछ। खानी उत्खनन कसको अधिकार सूचीभित्र? सङ्घ। त्यसको अन्वेषण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने काम कसको त? प्रदेशको। र त्यसको संरक्षण गर्ने काम कसको त? स्थानीय तहको। तर खानी तथा खनिज मात्रै हुन्छ भने ओभरअल सबैको पर्यो। म सन्तोष भएँ। सन्तोषका पनि के हो त? विभिन्न हिस्सालाई चाहिँ विभिन्न जिम्मेवारी दिएको छ भन्ने कुरा हो यसमा, बुझ्नुभयो? सो अधिकार दिएको छ अथवा यसको बाँडफाँड कतिवटा तहमा भएको छ त? 3 तहमा भएको छ। के केमा भएको रहेछ त? सङ्घमा। सङ्घमा कतिवटा अधिकार दिएको रहेछ त? 35वटा।
प्रदेशमा कतिवटा दिएको रहेछ त? 21वटा, 21वटा। सङ्घ र प्रदेशमा कतिवटा दिएको रहेछ त? सङ्घ र प्रदेशमा कतिवटा दिएको रहेछ त? 25वटा। त्यसपछि यो अलिकति राम्रोसँग हेर्नुहोस् है यो चाहिँ, किनभने यहाँ अलिकति गाह्रो छ यसमा चाहिँ। त्यसपछि स्थानीय तहको अधिकारहरू कतिवटा रहेछन् त? 22वटा रहेछ। त्यसपछि अर्को के छ नि त? सबैका साझा। सबैका साझा भनेको सङ्घ प्रदेश स्थानीय तहका सबैका साझा अधिकारका सूचीहरू कति रहेछन् त? 15वटा। अधिकार त पाए, अब अधिकार प्रयोग गर्नलाई के चाहियो त? यो प्रयोग गर्न अब हामीलाई के चाहिन्छ? आवश्यक कानुन चाहिन्छ। अब कानुन कसले निर्माण गर्छ त? कानुन निर्माण गर्ने नेपालको निकाय संविधानमा कसको व्यवस्था गरेको छ त? संवैधानिक रूपमा हामीले के भन्छौँ त? व्यवस्थापिका। व्यवस्थापिका। अब हामीले कमन भाषामा भन्दाखेरि यसलाई हामीले के भन्छौँ त? संसद, संसद भन्छौँ। अङ्ग्रेजीमा लेजिस्लेचर, लेजिस्लेचर। र अथवा संसद हामीले के भन्छौँ त? कमन भाषामा यसलाई हामीले के भन्छौँ? पार्लियामेन्ट भन्छौँ, होइन? यसले बनाउँछ कानुन। अधिकार प्रयोग गर्नलाई अब के चाहिन्छ? कानुन चाहिन्छ। अवश्य कानुन निर्माण गर्ने संसदले हो। अब संसद कतिवटा तहमा छ त नेपालमा? व्यवस्थापिका तिनटै तहमा। किन तिनटै तहमा त भन्नुहोस् त? किनभने अधिकार त तिनटै तहमा दिएको छ नि त। सङ्घको अधिकार प्रयोग गर्नलाई के चाहिन्छ? सङ्घीय कानुन चाहिन्छ। प्रदेशको अधिकार के बमोजिम? प्रदेश कानुन बमोजिम। स्थानीय तहको अधिकार के हो त? स्थानीय तहको कानुन बमोजिम अथवा गाउँसभाले नगरसभाले निर्माण गरेको कानुन बमोजिम जाने हो। सो अब यी अधिकारको प्रयोग गर्नलाई जे जे हामीले छलफल गऱ्यौँ, महत्त्वपूर्ण कुरा यहाँनिर बुँदा लेखाएँ, त्यसलाई प्रयोग गर्न अब हामीलाई के चाहिन्छ? कानुन चाहिन्छ। कानुन निर्माणको अब गर्ने निकायको हुन त व्यवस्थापिका हो, है त। ल, सबैभन्दा माथि अब त्यसपछि नेपालको व्यवस्थापिका कतिवटा तहमा छ अरे त? नेपालको व्यवस्थापिका यो पनि कतिवटा तहमा हुन्छ अरे त? 3 तहमा हुन्छ। सबैभन्दा माथि के छ अरे त? सबैभन्दा माथि हामीसँग के छ त? सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका छ, सङ्घीय व्यवस्थापिका छ, जुन चाहिँ कति सदनात्मक छ अरे त? 2 सदनात्मक छ, जुन चाहिँ 2 सदनात्मक छ। माथिपट्टिकोलाई हामीले के भन्छौँ अरे त? राष्ट्रिय सभा। माथिपट्टिकोलाई हामीले के भन्छौँ त? राष्ट्रिय सभा। तल्लोपट्टिको सदनलाई हामीले के भन्छौँ त? प्रतिनिधि सभा, प्रतिनिधि सभा। यो दुईटालाई एकमुष्टमा हामीले के भन्छौँ अरे त? सङ्घीय संसद, फेडरल पार्लियामेन्ट। अस्ति बानेश्वरमा आगो लागि भयो नि, यही हो सङ्घीय संसद। सङ्घीय जुन कानुन छ यसले निर्माण गर्ने, अथवा संविधान कसले निर्माण गर्छ? यसले गर्छ। र अधिकांश नीतिगत कुराहरू कहाँ आउँछन् त? यही संसदमा आउँछन्, होइन? किनभने ओभरअल नेपालको यही हो। त्यसपछि हामीसँग बिचमा के छ अरे त? प्रदेश व्यवस्थापिका। हरेक प्रदेशको आफ्नै कानुन बनाउने निकाय छ, प्रदेश व्यवस्थापिका, जुन चाहिँ कति सदनात्मक हुन्छ अरे त? हरेक प्रदेशमा एउटा एउटा मात्रै हुन्छ अरे त, एक सदनात्मक, जसलाई के भनिन्छ त? प्रदेश सभा भनिन्छ। कोशी प्रदेश सभा, मधेस प्रदेश सभा, बागमती प्रदेश सभा, गण्डकी प्रदेश सभा, लुम्बिनी प्रदेश सभा, कर्णाली प्रदेश सभा र सुदूरपश्चिम प्रदेश सभा। हरेक सातवटै प्रदेशका हामीसँग प्रदेश सभा कतिवटा छन् त भन्दाखेरि चाहिँ 7वटा छन्। दुई सदनात्मक भनेकोलाई अङ्ग्रेजीमा हामीले के भन्छौँ त? बाइक्यामेरल, ठिक छ, bicameral. So the federal legislature or the federal parliament is composed or is bicameral, composed of two different houses, National Assembly, the House of Representatives, combinedly called the federal parliament. त्यसै गरी the provincial assembly is unicameral, एउटा मात्रै भनेको युनि भनेको one, unicameral called federal, sorry called provincial assembly, प्रदेश सभा भनिन्छ। त्यसै गरी प्रदेशका अधिकारहरू 21वटा छन्। अब स्थानीय तहको अधिकार पनि छन् त, छैन त? सो त्यो स्थानीय तहको अधिकार प्रयोग गर्नलाई अब के हो त? कानुन छ, स्थानीय कानुन चाहियो। त्यसको कसले बनाउँछ भन्दाखेरि चाहिँ स्थानीय व्यवस्थापिका, स्थानीय व्यवस्थापिका, स्थानीय व्यवस्थापिका। अब स्थानीय व्यवस्थापिका को रूपमा चाहिँ गाउँपालिकाको कानुन कसले बनाउँछ त? गाउँपालिकाको कानुन कसले बनाउँछ त? गाउँ सभाले बनाउँछ। नगरपालिकाको कानुन कसले बनाउँछ त? नगर सभाले बनाउँछ। नगरपालिकाको कानुन कसले बनाउँछ त? नगर सभाले बनाउँछ। नगरपालिकाको कानुन कसले बनाउँछ साथीहरू? नगर सभा, है त। ल, तिनै तहमा अधिकार, त्यो अधिकारको प्रयोग तिनै तहमा गरेर तिनै तहमा कानुन बनाउनु पर्छ, यति कुरा बुझ्नु पर्यो, होइन? हरेक कुरा कानुन बमोजिम हुन्छ भनिन्छ नि त। सो कुन कानुन बमोजिम छ? जस्तै हिजो हामीले भन्यौँ, साथी एकजना के साथी दिपेन्द्र पाण्डे सम्झी के साथीले सोध्नु भएको थियो, जिल्ला समन्वय समितिको चाहिँ जुन सञ्चालन हुन्छ, उनीहरूको फङ्सनल मेकानिजम हुन्छ, उनीहरूको पक्ष सेवा सुविधा जे जे पाउने चाहिँ प्रदेश कानुन बमोजिम हुन्छ भनिन्छ नि। सो त्यो चाहिँ कसले निर्माण गर्ने त? प्रदेश सभाले निर्माण गर्ने हो, प्रदेश कानुनहरू, होइन? ल, सो अब सुरु गरौँ हामी केबाट त भन्नुहुन्छ भने सङ्घीय व्यवस्थापिकाबाट सुरुवात गरौँ, फेडरल लेजिस्लेचर। ल, अब जाउँ सङ्घीय व्यवस्थापिका। के हो तिमीलाई निन्द्रा लागेको छ? हाई गर्यौ त, रातो भयो, म हट भएर होला। फेडरल लेजिस्लेचर है, सङ्घीय व्यवस्थापिका। यो चाहिँ कति सदनात्मक छ अरे त? दुई सदनात्मक छ, दुई सदनात्मक छ। एउटा हामीसँग के छ त? एउटा हामीसँग के छ? प्रतिनिधि सभा। एउटा हामीसँग के छ त? प्रतिनिधि सभा, the house of representatives, the house of representatives, the house of representatives. अर्को हामीसँग के छ त? राष्ट्रिय सभा। यसलाई हामीले के भन्छौँ त? राष्ट्रिय सभा। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ त? National assembly. यसलाई हामीले के भन्छौँ त? National assembly. ठिक छ। यसलाई हामीले के भन्छौँ त? तल्लो सदन। यसलाई हामीले के भन्छौँ त? तल्लो सदन। तल्लो सदन भनेको के हो त? Lower house. तल्लो सदन भनेको लोवर हाउस। तल्लो सदन भनेको लोवर हाउस, अथवा यसलाई हामीले के भन्छौँ त? अस्थायी सदन। अस्थायी सदन भनेर कुन सदनलाई चिनिन्छ? यसलाई चिनिन्छ टेम्पोररी हाउस। Temporary house. ल हेर, फेरि हाई गर, मै सुत्दिन्छु है अहिले। यसलाई के को सदन पनि भनिन्छ? जनताको सदन पनि भनिन्छ। जनताको सदन अथवा the house of the people or the house of people, the house of the people है, यो पनि भनिन्छ यसलाई। ठिक छ। नेसनल एसेम्ब्ली राष्ट्रिय सभा, यसलाई चाहिँ हामीले कुन सदन भन्छौँ त? माथिल्लो सदन। यसलाई चाहिँ हामीले के भन्छौँ? Upper house. ल किन लेखेन यसले? Upper house. Upper house भनेको माथिल्लो सदन, माथिल्लो सदन, माथिल्लो सदन। अर्को यसलाई के भन्छ त? Permanent house. अहिले हाम्रो हेर्नु त प्रतिनिधि सभा विघटन हुँदा पनि राष्ट्रिय सभा छ कि छैन त? छ नि। यो चाहिँ हाम्रो के हो त? पर्मानेन्ट हाउस। यो कहिले पनि विघटन हुँदैन है। त्यही भएर यो के हो त? स्थायी सदन हो, स्थायी सदन। ल ठिक छ। यसको व्यवस्था भनेको हाम्रो के हो त? भाग 8 है। सङ्घीय व्यवस्थापिका भनेको भाग कतिमा छ त? 8मा छ। धारा 84मा के को व्यवस्था छ त? आर्टिकल नम्बर धारा 84मा प्रतिनिधि सभा र राष्ट्रिय सभाको चाहिँ धारा 86। ल धारा 86मा छ यसको गठन। ल एउटा च्याट अन गर्नु त बाबु, म एउटा क्वेसन सोध्छु। अब एउटा क्वेसन सोध्छु म तपाईँहरूलाई। नेपालको सङ्घीय व्यवस्थापिकामा कुल सदस्य सङ्ख्या कति रहेको छ? कमेन्ट गर्नुहोस्। ल भन्नुहोस् त, सङ्घीय व्यवस्थापिकामा कुल कतिजना सभासद रहेका छन् अथवा सदस्य रहेका छन्? ल पहिलो एन्सर आयो भुवन सरको 334, विवेक सरको पनि 334 आयो, मनिषा मिसको 275, अनिता मिसको 334, लोकेश सरको 335, पार्वती मिसको 275 व्याख्यासहित हानिदिनु भयो, रोशन सरको 275, रुबिना मिसको 275, विशाल सरको 334, रामानन्द सरको 275, सुदेश सरको 334, भोजराज सरको 275 प्लस 59, नवीन सरको 334, दिप सरको 275 प्लस 59, पुष्पा कुमारी मिसको 165, अनिता मिसको 167 प्लस 11 प्लस 6 प्लस 3, पुरै व्याख्यासहित हानिदिनु भयो। रविन सर 334। ल भनेपछि केही अपवादमा चाहिँ केही अलिकति कम छ है। ल सर हामीलाई पार्ट 1 to 5 सम्म भनेको चाहिँ केशव सर टेक्निकलको लागि नि 100% ढुक्क आउनुहोस्, क्वेसन आउने भनेको त्यही अनुसूचीबाटै हो, कसका अधिकार सूची केमा पर्छन्। जो जसले टेक्निकल पढ्नु भएको छ तपाईँहरूको सिद्धिसक्यो होइन। अब त्यसपछि तपाईँको शासन प्रणाली बुझ्ने भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बुझ्ने, नभए टेक्निकलको भाग 1 देखि भाग 5 सम्म मात्रै हो क्वेसन आउने भनेको त्यही भाग 5 को चाहिँ धारा 56, 57, 58, जसको चाहिँ अनुसूची 5, 6, 7, 8, 9 को व्याख्या र 4 भनेको चाहिँ भाग 56 उपधारा 3 को व्याख्या अनुसूची 4 प्रदेशमा रहेका जिल्लाहरूको नाम अथवा सङ्ख्या। अनि हिजो दोस्रो संशोधनमा मैले तपाईँलाई अस्तिकै भनिसकेको छु, 2070 साल असार 4 गते भएको दोस्रो संशोधनले नेपालको वर्तमान संविधानको भाग 1 धारा 9 को उपधारा 2 जुन अनुसूची 3 त्यो निशान छापसँग सम्बन्धित छ त्यो पनि सिद्धिसक्यो। भाग 1 धारा 9 को उपधारा 1 ले नेपालको राष्ट्रिय गानको कुरा गर्छ र त्योभन्दा अगाडिको धाराले के कुरा गर्छ, राष्ट्रिय झन्डाको कुरा गर्छ, त्यो कसरी बनाउने भन्ने कुरा विधि कुरा गर्छ। यति भित्र तपाईँलाई 100% क्वेसन आउँछ, डाउटै छैन, आँखा चिम्म गरेर जाँचमा जाँदा हुन्छ। एउटा अर्को भनेको मौलिक हक, तपाईँलाई दुईवटा क्वेसन आउने हो, एउटा भाग 3 को धारा 16 देखि 46 सम्मको मौलिक हक, त्यसपछिको कार्यान्वयनलाई चाहिँ आवश्यक कानुनको 47 र 48मा नागरिकका कर्तव्य, त्यति हेरेर जाने है। ल ल यसको एन्सर चाहिँ कति हुन्छ त? यसको एन्सर चाहिँ प्रतिनिधि सभामा कतिजना हुन्छन् त? प्रतिनिधि सभामा हुन्छन् कतिजना त? 275 हो, यो मिल्यो। अनि यसमा कति हुन्छन् त? 59 जना हुन्छ। 275 भनेको के हो त? 165 प्लस 110, अघि अनिता मिसले त्यहाँ भनिसक्नु भएको छ, 7 इन्टु 8 इक्वल्स टु 56 प्लस 3 equals to 59। So सङ्घीय व्यवस्थापिकामा अथवा सङ्घीय संसदमा कति भन्दा 275 प्लस 59, यसको सङ्ख्या कति हुन्छ? 334 हुन्छ। पहिलो क्वेसन, सङ्घीय व्यवस्थापिकामा प्रतिनिधि सभामा कतिजना हुन्छन्? 275 जना हुन्छन्। राष्ट्रिय सभामा कतिजना हुन्छन्? 59 जना हुन्छन्। टोटल सङ्घीय व्यवस्थापिका भनौँ नि त, अथवा सङ्घीय संसद, भोलि यहाँहरूलाई सङ्घीय संसद भनेर झुकाइदिन सक्छ, त्यसको एन्सर पनि कति हुन्छ त? 334। किनभने सङ्घीय संसद अथवा सङ्घीय व्यवस्थापिका दुईटा सदन छ, माथिपट्टि राष्ट्रिय सभा छ, तल्लोपट्टि के छ? प्रतिनिधि सभा छ। सो दुइटै जोड्दाखेरि के हुन्छ? सङ्घीय संसद, सङ्घीय व्यवस्थापिका, जसको सङ्ख्या कति हुन्छ? 334 हुन्छ है त। ल सर आजलाई ल भयो आजलाई 9:15 पनि भयो, आज शनिबार पनि हो। भोलि हामी ट्याक्क व्यवस्थापिका ट्याक्क सिध्याउँछौँ। एकचोटि घरमा यो तिनटै तहको व्यवस्थापिका टक्क हेरेर आउने र तिनटै तहले व्यवस्थापिकाले निर्माण भइसकेपछि सरकार कसरी बन्छ, कार्यपालिका, त्यो भोलि हेरेर आउने। हामी यो दुईवटा सिद्ध्याउने प्रयास गर्नेछौँ भोलि है त। ल ठिक छ, आजलाई शुभरात्रि, good night, have a wonderful night. र आजको हाम्रो चाहिँ प्रेडिक्ट एन्ड विनको चाहिँ म ट्याक्क अब यो क्लास सिधेपछि लाइभ बस्छु, म कसरी कसरी भन्छु तपाईँहरू ट्याक्क आएर हेर्ने, 2000 तपाईँले जित्न सक्नुहुन्छ है त। शुभरात्रि।